मेरो सेसन चाहिँ अरू जस्तो म्याथमेटिक्स त्यो एकदम खतरा खतरा फिगर छैन, एकदम सिम्पल सबैले बुझ्ने छ। यो आजको वर्कसपमा हाम्रो मेन अब्जेक्टिभ चाहिँ के छ भने जस्तो मसिन लर्निङहरूलाई चाहिँ हामीले कसरी हाम्रो प्रोडक्टहरूमा इन्टिग्रेट गर्न सकिन्छ, त्यस रियल वर्ल्डमा चाहिँ कसरी लान सकिन्छ भन्ने हाम्रो चाहिँ यो अब्जेक्टिभ हो होइन। मेरो टाइटल पनि त्यस्तै छ, फ्रम इङ्क टु बिट्स भनेको इङ्क भनेको हातले लेखेको ह्यान्ड राइटिङ अथवा प्रिन्टेड फर्म पनि इङ्कै हुन्छ, त्यसलाई चाहिँ बिट्स भनेको डिजिटल 0 1। अब रिभोल्युसनाइजिङ data entry with deep learning भनेको छ। त्यस अब यस्तो हामीसँग टेक्निक चाहियो जसले चाहिँ डाटा एन्ट्रीलाई चाहिँ रिभोल्युसनाइज गर्नु पऱ्यो अरे। अब यस्तो भन्दाखेरि चाहिँ डाटा एन्ट्रीलाई चाहिँ किन रिभोल्युसनाइज गर्ने, किन त्यस्तो गर्नु पर्ला, तपाईँहरूबाट केही एउटा पोइन्टहरू आओस्। डाटा एन्ट्रीलाई त रिभोल्युसनाइज नगरिकनै हुन्थ्यो होला अथवा ट्रेडिसनल छोडिराख्यो भने हुन्थ्यो होला होइन, किन चाहिँ यो गर्नु पऱ्यो वर्कसपको, किन आज अब्जेक्टिभ यो राख्नु पऱ्यो होला, यसो इमेजिन गरेर भन्नु त हामीले कहाँ समस्या बनाइरहेको छ यसले?
रिडन्डेन्ट काम हुन्छ नि त।
हो एक्ज्याक्टली त्यही हो, त्यही हो। त्यस हामी त नेपाली हो नि, नेपालीलाई त यसले सब समस्या बनाएको छ। तपाईँहरू युगो नवीकरण गर्न जानुहुन्छ, पासपोर्टको लाइन बस्न जानुहुन्छ नि कलेजमा, त्यो सरकारी कलेजमा फर्म भर्न जानुहुन्छ, एक्जाम फर्म होइन, अस्कलको लाइन उहाँ जङ्गलसम्म हुन्छ। किन? ल, what a brilliant time to be alive, it's 2023 होइन। You are seeing the revolutions, ChatGPTs and everything, अरू अरू पनि ड्याली होइन यो जेनेरेसनमा। सो the current अहिलेको समयमा ग्लोबल वेब अफ डिजिटाइजेसन भइरहेको छ, जस हामी अलिक पछाडि छौँ, त्यो कुरा हामीले रियलाइज गरिसक्यौँ। जस ग्लोबली चाहिँ डिजिटाइजेसन चाहिँ के भइरहेको छ, त्यो एकदम ऱ्यापिड फायर राउन्डमा अगाडि बढिरहेको छ। अब डिजिटाइजेसन भनेको के हो, अघि नै भनिसक्यो होइन, एनालग कुराहरू जुन चाहिँ पहिला अब डिजिटल टेक्नोलोजी आउनुभन्दा अगाडि पेपरमा लेखिन्थ्यो, त्यसलाई चाहिँ कसरी कम्प्युटरमा लाने होइन, त्यसलाई डिजिटाइजेसन भनिन्छ। र यसले चाहिँ धेरै ठाउँमा आफ्नो इम्प्याक्ट देखाइसकेको छ। जस्तै अब डोमेन्सहरू तपाईँहरूको स्कुलमा तपाईँहरूले देखिसक्नुभयो यस्तो यस्तो टेक्निकहरू होइन, प्रोजेक्टर कम्प्युटर सब आइसक्यो होइन, पढ्न पनि अनलाइन जुममा सबै पढेर आएको हो। हेल्थ केयर आजकल हस्पिटलहरूमा पनि रिपोर्ट अनलाइन आउँछ, सरकारी हस्पिटलमा पनि यो भइसक्यो, म्यान्डेटरी नै जस्तो छ अहिले। अनि फाइनेन्स होइन, यी सेवाहरू सब चलाउनुहुन्छ। अरू के छ त, इन्टरटेनमेन्ट, युट्युब होइन, टिकटक बनाइन्छ नि, त्यो पनि डिजिटाइजेसनको इम्प्याक्ट हो। अब यसलाई फ्युल गर्न चाहिँ कसरी यो फ्युल भयो त, केही 5 वर्ष अगाडिको सिनेरियो र अहिलेको सिनेरियो एकदम फरक छ। डिजिटाइजेसन एकदमै अगाडि ऱ्यापिड फायरमा बढिरहेको छ। 5 वर्ष अगाडि, 10 वर्ष अगाडि त्यो पेस थिएन, पेस बढ्यो। किन बढ्यो भन्दाखेरि चाहिँ एउटा इभेन्ट तपाईँले याद गर्नुपर्छ, इन्टरनेट चाहिँ बुम भयो, इन्टरनेट इजिली एक्सेसिबल भयो। अहिले तपाईँ हुम्ला जुम्ला जानुभयो भने पनि त्यहाँ इन्टरनेट अभाइलेबल छ, टेलिकमको 4G नै छ। त्यही भएर चाहिँ जस्तो डिजिटाइजेसनको एरामा चाहिँ हामीलाई चाहिँ सबैतिर इन्टरनेट एक्सेसिबल भयो, कनेक्टेड डिभाइस फोनहरू पनि इजिली एक्सेसिबल भएको कारणले चाहिँ एकदम ग्लोबल वेब अफ डिजिटाइजेसनमा हामी अहिले लिभ गरिरहेका छौँ। र त्यही भएर यो चाहिँ what a brilliant time to be alive होइन। अनि एउटा कुरा जस्तै तपाईँहरूले फेस गर्दा आएको कोभिड-19, कोभिड-19 भन्दा अगाडि चाहिँ स्कुलहरू अनलाइन थिएन, यही टेक्स्टबुकमा आएर पढ्नु पर्थ्यो। तर कोभिड-19 पछि चाहिँ कोभिड-19को बेलामा हामी धेरैजनाले अनलाइन क्लास लिएको जेनेरेसन हो हामी सबैजना। त्यही भएर चाहिँ कोभिड-19ले चाहिँ यसले एकदम एक्सिलरेट गर्यो। म पनि पहिला यस्तै लर्निङ म्यानेजमेन्ट सिस्टम बनाउनेमा काम गर्थेँ, अनि मलाई पर्सनली 2018-19 कोभिडभन्दा अगाडिसम्म एउटै प्रब्लम हुन्थ्यो कि जस्तै कसरी चाहिँ यो डिभाइसहरू चाहिँ हामीले जस्तै अब पुवर ठाउँमा पुर्याउने, जहाँ चाहिँ इन्फ्रास्ट्रक्चरहरू छैन, रिमोट ठाउँमा चाहिँ कसरी पुर्याउने, जस्तो डिजिटल टेक्नोलोजीहरू उनीहरूले कसरी युज गर्छन् भनेर एकदमै मनमा जहिले पनि फर्स्ट पोइन्ट त्यो पर्थ्यो। तर कोभिड पछि चाहिँ अहिले एभ्रीबडी हेज इन्टरनेट, ट्याब्लेट्स, एकदमै अब अलिकति पैसा पर्छ, तर चाहिँ त्यो सबैतिर अहिले पुगिसक्यो। धेरै फास्ट चाहिँ कोभिडले गर्दा भयो, नत्र तपाईँहरूको कलेजहरूलाई पनि एउटा गर्ने टाइम लाग्थ्यो होला, तर कोभिडले गर्दा चाहिँ अहिले यो चाहिँ पोसिबल भयो। यसै गरी डिजिटल कन्टेन्ट कन्जप्सन भनेको युट्युबमा, फेसबुक, युट्युब फेसबुकहरूमा कन्टेन्टहरू चाहिँ बनाउने, टिकटकहरू यस्ता एपहरू चाहिँ डिजिटाइजेसनले गर्दा आयो। त्यसका फाइदाहरू चाहिँ छन् होइन, त्यसैले मान्छेलाई अवेरहरू गर्छ, कनेक्टिभिटी बनाउँछ, तपाईँको सन्देश एकैछिन कहाँबाट कहाँ पुर्याउँछ, अब त्यो कुरा यहाँ गर्नु परेन। त्यसो अब यसपछि चाहिँ डिजिटाइजेसनले गर्दा चाहिँ नयाँ नयाँ अपर्च्युनिटिजहरू बिजनेसको लागि होइन, जस्तो तपाईँले आफ्नो कुरा अनलाइनमा राखेर चाहिँ सेल गर्न सक्नुहुन्छ अथवा जस्तो तपाईँको कुरा मार्केटिङ गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यसले चाहिँ एउटा नयाँ एरै अप सुरु गर्दै ह्युम्यानिटीको लागि भनेर चाहिँ अब यसको यति कुरा गरौँ। अब नेपालमा चाहिँ किन डिजिटाइजेसन हुन सकिरहेको छैन, अलिक प्रब्लम छ। जस्तै हाम्रो सरकारी कार्यालय हेर्नुहोस् अथवा चाहिँ तपाईँको अघि हामी कुरा गरेको होइन, जस्तै अब यातायातको अफिसदेखि लिएर पासपोर्टको अफिस, त्यसमा डिजिटाइजेसन भइरहेको छैन। किन भइरहेको छैन भन्नु त एउटा दुईवटा कारण यहाँ लेखा पनि छ करप्सन राइट। सो प्रब्लम दिन त हामी एकदम सिपालु छौँ, यसले गर्दा भएन, उसले गर्दा भएन होइन, जस्तै रिसोर्स छैन, फन्डिङ छैन, गरिब देश कहाँबाट हुन्छ, डिजिटल लिट्रेसी छैन, सरकारी कर्मचारीले आउँदैन अथवा प्राइभेट कम्पनीहरूलाई नै आउँदैन, लिमिटेड एक्सेस टु टेक्नोलोजी, सबैसँग फोन कहाँबाट हुन्छ, हाम्रोमा कानुनै छैन, अथवा जस्तो अब हाम्रो ठुल्ठुला सचिवहरू हुन्छ नि, जो स्टेक होल्डर्स भन्छ, गभर्मेन्टको स्टेक होल्डर्स अथवा कम्पनीको स्टेक होल्डर्स, उनीहरूलाई इन्ट्रेस्टै छैन। यस्तो कुराहरू चाहिँ प्रब्लमहरू भयो होइन। त्यो खासै अब यत्तिकै एउटा ब्याकग्राउन्ड जस्तो हो। अब प्रब्लम सँगसँगै त्यहाँ अपर्च्युनिटिज पनि हुन्छ अरे, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसो अब हामीले यति डिजिटाइज गर्न सक्यो भने यसको फाइदा लिन सकिन्छ होइन। जस्तै अब एकदम दुर्गम ठाउँमा जस्तै हेल्थ केयरहरू, टेलिमेडिसिन तपाईँहरू सुन्नुभएको होला, यहीँ बसेर वीर अस्पतालको डक्टरले हुम्लाको बिरामी जाँच्न सक्छ। यसै गरी एजुकेसन, तपाईँ जाजरकोटमा बसिरहनु भएको छ, खानालाई सिटामोल छैन, तर हातमा युट्युब छ भने तपाईँले चाहिँ कोर्सेराको कोर्स अनलाइन पढ्न सक्नुहुन्छ होइन, that's a pleasure. यसै गरी अनलाइन बिजनेस, पसल जानु पर्दैन नि, मम्मीले आजकल होइन पसल गएर पाउरोटी लिएर भनिराख्नु हुँदैन होला, अनलाइनै अर्डर गर्न सकिन्छ, डेलिभरी चाहिँ अलिक ढिलो छ, बिस्तारै चाहिँ त्यो पनि फास्ट होला। अरू क्रिएटिङ जब्स, अनलाइन जब्सहरू, नयाँ नयाँ यस्तो डाटा इन्ट्रीका होइन त्यस्ता यस्ता जब्सहरू यसले धेरै खोलिदिएको छ, त्यही भएर चाहिँ डिजिटाइजेसनको फाइदा त्यो पनि हो। अर्को डिजिटाइजेसन भएपछि सरकारी डिसिजन मेकरहरूलाई चाहिँ डाटा चाहिँ एकदम धेरै उपलब्ध हुन्छ, जुन पहिला हुँदैन थियो। पहिला चाहिँ जस्तै आफ्नो देशको अवस्था के छ भनेर बुझ्नको लागि सर्वे गर्नु पर्थ्यो, 10-10 वर्षमा एकचोटि सेन्सस भनेर सुन्नुभएको होला। तर आजकल चाहिँ डिजिटाइजेसनले गर्दा चाहिँ स्टेक होल्डर्सलाई चाहिँ एकदमै छिटो छिटो इन्फर्मेसनहरू आउँछ र त्यो इन्फर्मेसनको आधारमा उनीहरूले एप्रोप्रिएट डिसिजन लिन सक्छन्। र जस डिजिटाइजेसन भएको कारणले गर्दा हाम्रा दिदीबहिनीहरू र अलिक पिछडिएका जातिहरू पनि उनीहरूलाई पनि प्रिभिलेज पाएका छन्, किनभने फोन सबैलाई हो, फोनले दमै कामी भन्दैन, महिला पुरुष भन्दैन, सबैसँग इक्वल अधिकार छ र that is what we want in democracy. त्यही भएर this is the beauty of digitization. र अब जस हामी डिजिटाइजेसनको धेरै बखान गर्दैनौँ होइन, it's obvious thing. So we will focus on form digitization. So what is form digitization? यति answer.
OCR converts
So हाम्रो अहिले भएका, अहिले विद्यमान भएका फर्म्सहरू चाहिँ सबै पेपर बेस छन्। कति डिजिटल भयो त्यसलाई चाहिँ एकछिन एक्सेप्सनमा राखौँ। मोस्ट अफ the सरकारी कार्यालयका चाहिँ जस्तो अब पेपर बेस छन्, त्यसलाई चाहिँ हामीले केही गरी डिजिटलमा लान सक्यौँ भने सबभन्दा फर्स्ट तरिका तपाईँहरूले भनिहाल्नु होला, ए किन लानु, त्यही टाइप गऱ्यो भने त डिजिटल भइहाल्छ नि सजिलै भन्नु होला। तर चाहिँ त्यो वे होइन है, फर्म छ त्यही फर्मलाई डिजिटाइज गर्नुलाई चाहिँ हामीले के भन्छ भने फर्म डिजिटाइजेसन भन्छौँ। अब एउटा स्कुल अफ थटमा चाहिँ यस्तो तपाईँहरूले भन्न सक्नुहुन्छ कि फर्मलाई चाहिँ किन डिजिटाइज गर्नु, फर्मलाई त टाइप गरे भइगयो नि एउटा मान्छे बसेर भनेर जस्तो पछाडिबाट त्यो एन्सर आउँछ जस्तो लागिसक्यो मलाई होइन। त्यही भएर चाहिँ लिगल जस्तै अब गभर्मेन्ट कुराहरूमा चाहिँ के हुन्छ भने फर्म भर्नै पर्ने हुन्छ, त्यो लिगल प्रुफ जसरी राख्नुपर्ने हुन्छ। तपाईँले जस्तै विकसित देशहरूको इक्जाम्पल लिनुभयो भने पनि जापानमा सबै कुरा फर्ममै लेख्नुपर्ने हुन्छ। जस्तै अब युरोपतिर पनि सबै कुरा फर्ममा लेख्नै पर्छ। तपाईँले सानो एउटा एप्लिकेसन हाल्नु पऱ्यो, कम्प्लेन हाल्नु पऱ्यो भने पनि फर्म भर्नै पर्छ, किनभने त्यो एउटा लिगल प्रुफ हुन्छ पछिको लागि भनेर चाहिँ उनीहरूको एउटा मान्यता हुन्छ। त्यही भएर चाहिँ सबै कुरा अटोमेट गर्न त्यति सजिलो छैन। तपाईँ हामीले एउटा कोठामा बसेर ल फर्म डिजिटाइज गऱ्यो भने हुन्छ, त्यस्तो अब डिजिटल टाइप गऱ्यो भने हुन्छ भनेर भनेको भरमा चाहिँ सबैले एक्सेप्ट गर्न अलिक गाह्रो पर्छ। भविष्यमा त होला, तर अहिले तुरुन्तै चाहिँ त्यो हुँदैन। त्यही भएर चाहिँ एउटा माइलस्टोन जस्तो चाहिँ डिजिटाइजेसनको चाहिँ हो फर्म डिजिटाइजेसन। र फर्म डिजिटाइजेसन भनेको फर्ममा चाहिँ हातले लेखेको हुन्छ, त्यो अक्षरहरू चिन्न सक्यो भने होइन त्यो डिजिटाइज होला, फ्रम इङ्क टु बिट्स भनेको त। त्यही भएर चाहिँ यदि त्यहाँ लेखिएका अक्षरहरू हामीले चिन्न सक्यौँ भने त्यो चाहिँ अब त्यसलाई रिकगनाइज गरेको मान्न सकिएला। त्यो प्रविधिलाई भनिन्छ के भनिन्छ? स्पिचको कुरै छैन। ओसिआर भनेको अप्टिकल क्यारेक्टर रिकगनाइजेसन भन्छ होइन। अनि अब त्यो भनेको के हो भने जस्तो एउटा हामीले एउटा फोटो खिच्छौँ फर्मको र त्यसबाट चाहिँ हामीले त्यहाँ के छ त्यो कुरा चाहिँ बुझ्नलाई ट्राई गर्छौँ, अथवा त्यो कुनै सफ्टवेयर हुन्छ त्यसले ट्राई गर्छ, त्यसको बारेमा हामी अलिक फेरि अलिकति हेर्छौँ। त्यसो यसले चाहिँ के गर्छ भने डाटा इन्ट्री गर्न अब मान्छेले हेरिराख्नु परेन, मान्छेलाई हेर्न त बोर लाग्छ, यसो हेर्नु पऱ्यो तलमाथि के छ होइन, अलिकति चाहिँ टाइम लाग्छ। अनि अब एउटा दुइटा हेर्न त मजै लाग्छ, तर 100, 200, 1000, 1500 हेर्न थालेपछि मान्छेलाई रिस उठ्छ होइन, मान्छे त अब एकदमै उसलाई थकान महसुस हुन्छ, त्यही भएर अल्छी मारेर छोड्छ। तर कम्प्युटरले त्यही काम दियो भने हामीले बच्चामा पढाएको थियो नि, computer is a versatile machine, laborious machine भनेर, त्यो कुरा यहाँ आयो नि होइन। अब त्यही भएर चाहिँ यदि कम्प्युटरलाई हामीले त्यो काम गर्न दियो भने उसले चाहिँ एकदम छिटो फास्ट त भइहाल्छ। त्यसै र अर्को भनेको एकुरेट पनि गर्छ, अब उसले अल्छी नमार्ने पनि गर्छ, र यसले चाहिँ मान्छेको म्यानुअल इफोर्ट चाहिँ घट्छ। अब जस्तो तपाईँहरूले म्यानुअली टाइप गर्नु पऱ्यो भने कसैको जागिर त्यस्तो हुन्थ्यो, बोरिङ हुन्छ भने चाहिँ अब उसले चाहिँ त्यो कम्प्युटर सफ्टवेयर युज गरेर चाहिँ त्यसलाई अटोमेट गर्न सक्ने एउटा पोसिबिलिटी यहाँ देखियो। र यस्तो अब केही हामीसँग डकुमेन्टहरू छ, त्यसलाई चाहिँ हामीले थैलीका थैली जस्तै कसले लाइब्रेरीमा स्टोर गरेर राख्यौँ भने के हुन्छ? धमिराले खान्छ। अब यस तपाईँले राष्ट्रिय अभिलेखालयमा हेर्नुभयो भने हाम्रो डेस्कटप आर्काइभ सबै धमिराले खाइरहेको हुन्छ। त्यहाँ म यसो किताबमा चियाएर हेर्छु, सुकाइरहेका हुन्छन् बाहिर, किनभने अभियस कुरा हो, पेपर त डिस्ट्रोय हुन्छ। तर यदि तपाईँहरूले त्यसलाई डिजिटाइज गरेर राख्नुभयो भने के हुन्छ त होइन, त्यस धमिराले त खाँदैन डिजिटल 01। त्यही भएर त्यही हो, म्यानेजमेन्ट सजिलो हुन्छ। अनि अर्को भनेको फ्युचर रिफरेन्सलाई पनि काम लाग्छ। डिजिटल डाटा हामी इन्टरनेटमा हाल्यो भने पब्लिक हुन्छ, जस्तै भने स्ट्याटिस्टिक्सको चित्रहरू हाल्यो भने अब हाम्रा हुन्छ त ग्रान्ड चिल्ड्रेन्सहरूले पनि देख्न पाउँछ होइन, अथवा चाहिँ अब हिस्ट्री बस्छ नि त, त्यही हो कुरा। ल, फर्म डिजिटाइजेसनको एडभान्टेजेस र ओसिआर, यो कुरा गरिहाल्यो। ओसिआर भनेको एकदम सबैले कथामा पढेकै है, फुल फर्म पनि सबैले जिकेमा सोध्थ्यो होला पहिला। त्यही भएर चाहिँ यसले के गर्छ भने चित्र हुन्छ, चित्रबाट चाहिँ त्यहाँ लेखेको कुराहरू चाहिँ कम्प्युटरले पढ्न खोज्छ। त्यो भनेको कम्प्युटर सफ्टवेयरै हो, एउटा अल्गोरिदम्सहरू हुन्छ जसले चाहिँ होइन त्यहाँ के छ, के क्यारेक्टरहरू छ भन्ने कुरा एनालाइज गरेर चाहिँ वर्डहरू चाहिँ निकाल्न ट्राई गर्छ। जस्तो तपाईँहरूले ओसिआर आफ्नो लाइफमा युज गर्नु भएको छ? एक्ज्याक्टली राइट, गुगल लेन्स होइन। गुगल लेन्स चाहिँ तपाईँले आजकल के छ भने जस्तै अब यो के हो भन्दा मैले यसरी खिचेँ भने यसमा भएको सबै टेक्स्टहरू सर्भर त्यहाँनिर उसले चाहिँ एक्सट्र्याक्ट गरेर देखाइदिन्छ, ट्रान्सलेट गर्न मन लाग्यो भने त्यो पनि अप्सन हुन्छ होइन। त्यही कुरा हो। र यसको वाइड रेन्ज अफ एप्लिकेसन हुन्छ। तपाईँले गुगल लेन्समा फिल गर्नुभयो होला, जस्तै होइन बुकहरूमा भएको कुरा क्वेसनहरू सोध्नु पऱ्यो भने त्यहाँ यसो क्यामेरा तेर्साउने बित्तिकै उसको एन्सरै बताइदिन्छ। आजकल त्यस्तो पनि आइसक्यो। त्यही भएर चाहिँ यसको मल्टिपल डोमेनमा एप्लिकेसन छ, त्यो पनि हामी धेरै कुरा नगरौँ। र अब ओसिआरले चाहिँ हाम्रो म्यानुअल हामीले मान्छेले हेरेर फर्म बुझेर त्यो कम्प्युटरमा टाइप गर्नु सक्दा चाहिँ कम्प्युटरलाई दियो भने उसले वान सर्टमै गरिदिनु भयो भने चाहिँ हाम्रो दुःख चाहिँ कम गर्छ। र ओसिआरको डोमेन जस्तै उहाँहरूले मसिन लर्निङका कुराहरू गर्नुभयो होइन, त्यो इभल्भ भइरहेछ भन्ने कुरा आइरहेको थियो नि त। त्यही भएर ओसिआरको डोमेन पनि इभल्भ हुँदैछ। जुन 1990sतिरबाट ओसिआर सुरु भएको त्यो बेलामा जसरी हुन्थ्यो त्यस्तो छैन आजकल, एकदम एडभान्स ओसिआर सिस्टम आइसक्यो। तपाईँको खल्ती खल्तीमा छ सबैको ओसिआर सिस्टम, कतिजनाले चलाउनु भएको छैन तर चाहिँ छन् चाहिँ छ, गुगल लेन्स भन्ने छ, त्यसले एकदम एडभान्स एकदम एकुरेटली ओसिआर गर्छ, नेपाली भाषामा पनि गर्छ। अब ट्रेडिसनल फर्म सोल्युसन, अब यहाँ चाहिँ सुशान्त गौतमले 2023मा आएर यहाँ फर्म सोल्युसनको कुरा गर्यो, योभन्दा अगाडि थिएन भन्ने कुरा होइन। यो चाहिँ धेरै अगाडिदेखि नै 1980sदेखि नै मान्छेलाई अल्छी लाग्न थालिसकेको थियो, डाटा हाल्दा हाल्दा उको लास्टै अल्छी होइन। त्यही भएर चाहिँ के गर्यो भने उनीहरूले टेक्निक लाउन थाल्यो, यसलाई कसरी अटोमेट गर्न सकिन्छ त। तपाईँहरूले अहिले मसिन लर्निङका कुराहरू सुन्नुभयो होइन, डिप लर्निङका कुराहरू सुन्नुभयो, यसको सबै बेस चाहिँ त्यही अल्छीपनाबाट आएको हो। साँच्चै भन्दैछु म, 1980sतिर पोस्टल अफिस, अमेरिकाको पोस्टल अफिसमा चाहिँ यति धेरै चिठी आउँथ्यो होइन, कम्युनिकेसन बढ्दै गयो किनभने ग्लोबली कनेक्टेड हुँदै गएपछि मान्छेहरूले चिठी लेख्न थाले। अमेरिकाको पोस्ट अफिसमा यति धेरै चिठी आयो कि त्यो पोस्टम्यानहरू त अब हालत खराब हुन थाल्यो। अनि उनीहरूले चाहिँ के गर्यो भने अब साइन्टिस्टहरूलाई गएर हार गुहार गऱ्यो त्यहाँको अफिसर्सहरूले चाहिँ, अब हाम्रो म्यानुअली यसरी गर्न हुँदैन, यही बेसमा चिठी आउन थाल्यो भने त हामीले त्यो एड्रेस अब हेर्दा हेर्दै त्यो डाटा एन्ट्री गर्दा गर्दै हाम्रो जिन्दगी खेर जान्छ। त्यही भएर चाहिँ हामीले यस्तो सोल्युसन्स दिनु जसले चाहिँ हामीले त्यो चाहिँ अटोमेटिकली एक्सट्र्याक्ट गर्न सकौँ भनेर चाहिँ उनीहरूले साइन्टिस्टहरूलाई भने। त्यो बेलाको फन्डिङ मिलियन्स अफ डलर उनीहरूले फन्डिङ पनि दिए साइन्टिस्टहरूलाई। र त्यसैबाट चाहिँ हामीले अहिले जुन एआई मसिन लर्निङका कुरा गर्न लाग्छ त्यसको फाउन्डेसनहरू सबै डिप लर्निङ स्पेसली त्यसको फाउन्डेसन त्यहीबाट आएको हो होइन। त्यो कुरा नि हामीले बुझ्नुपर्छ। त्यही भएर चाहिँ ट्रेडिसनल फर्म सोल्युसन चाहिँ अब डिप लर्निङ त्यो बेला सुरु भए पनि सक्सेस भएको चाहिँ भर्खर भर्खरै हो, तर चाहिँ त्यत्रो बिचको ग्यापमा 1980sदेखि अहिलेसम्म भनौँ 2010 अगाडिसम्म चाहिँ त्यो बेलासम्म चाहिँ ट्रेडिसनल फर्म सोल्युसन इभन आज पनि यस्तै ट्रेडिसनल टाइपकै फर्म सोल्युसन युज हुन्छ, डिप लर्निङ नलगाइकन होइन। जस्तो मैले भन्न खोजेको टेक्निक नलगाइकन, म यस्तो टेक्निक भन्दैछु जुन चाहिँ योभन्दा एकुरेट हुन्छ भनेर तपाईँहरूले चाहिँ विचार गर्नु पऱ्यो। यसको समस्याहरू यसमा के हुन्छ भने यसले चाहिँ प्रिडिफाइन्ड फर्म चाहिँ एक्सट्र्याक्ट गर्न सक्छ। तपाईँहरू विदेश जाँदाखेरि तपाईँले पासपोर्ट स्क्यान गर्नुभएको होला, एउटा सानो इक्जाम्पल दिएँ होइन। जस्तै पासपोर्ट सबैको एउटै खालको हुन्छ, थाहा छ तपाईँहरूलाई? सबैको जुन देशको नागरिक पनि उस्तै यस्तै हुन्छ पासपोर्ट। त्यही भएर चाहिँ त्यो पासपोर्ट स्क्यान गर्ने पनि धेरै अगाडि चाहिँ यस्तै खालको सोल्युसन चाहिँ आजकल चाहिँ डिप लर्निङले रिप्लेस भयो। त्यहाँ के हुन्थ्यो भने एउटा स्पेसिफिक टेम्प्लेट दिएको हुन्थ्यो, किनभने हामीलाई पहिल्यै थाहा छ कि पासपोर्ट यस्तो खालको छ, पासपोर्टमा नाम यो ठाउँमा लेखेको हुन्छ भन्ने थाहा छ भने चाहिँ हामीले चाहिँ यो टेक्निक लगाउन सकिन्थ्यो। यो टेक्निक चाहिँ कस्तो हुन्थ्यो त, टेम्प्लेट बेस्ड, एकदम fix template base, template change भयो भने फेल हुन्थ्यो, तर टेम्प्लेट चेन्ज नहुँदाखेरि चाहिँ एकदम राम्रो रिजल्ट आउँथ्यो। अनि अब जस अब यदि फर्म डिफ्रेन्ट भयो, जस्तै अब पासपोर्टको सट्टामा नागरिकता गर्नु पऱ्यो भने चाहिँ त्यसको टेम्प्लेट पनि हामीले कम्प्युटरमा हालेर प्रोग्राम गर्नु पर्थ्यो होइन। त्यसो भने त्यस्तो खालको सोल्युसन हो यो। तर अब यसको समस्या त्यही थियो, किनभने अब फर्म जहिले एउटै हुँदैन होइन, केही केही इयरली चेन्ज होला अथवा होइन हाम्रो पासपोर्ट त अब कहिले गणतान्त्रिक नेपाल भन्ने छ, कहिले के सङ्घीयता नेपाल भन्ने छ, त्यो टाइटलै चेन्ज भएको भएछ देशको, त्यही भएर त्यो लोकलको पनि चेन्ज भएको भए हुन्छ। त्यही भएर चाहिँ त्यस्तो सोल्युसनहरू फेल हुन्छ। अनि त्यही भएर चाहिँ अब आइडियल फर्म सोल्युसन चाहिँ छ भनौँ न, कुनै पनि डोमेनमा त्यसरी चाहिँ काम गर्न गाह्रो हुन्छ, टेम्प्लेटबाट फिक्स टेम्प्लेट लिएर गर्नु चाहिँ गाह्रो हुन्छ। त्यही भएर आइडियल फर्म सोल्युसन भनेको चाहिँ हामीले कस्तो खालको चाहिँ एकदम आइडियल फर्म सोल्युसन जुन चाहिरहेको छ नि त्यो चाहिँ कस्तो हुनु पऱ्यो भने त्यसले चाहिँ टेक्स्ट मात्र होइन, यो ठाउँमा खोज मात्र भनेर हामीले भन्नु परेन कि उसले चाहिँ हामीले त्यो लेआउट नदिकन होइन, विदाउट लेआउट चाहिँ हामीले मात्र इमेज दिएको भरमा चाहिँ उसले हामीलाई भन्न सक्नु पऱ्यो, फिक्स हुनु भएन, यताउता चेन्ज भयो भने पनि उसले एडप्ट गर्न सक्नु पऱ्यो भन्न खोजेको। अनि अब इस्टाब्लिस रिलेसन विदिन टेक्स्ट भनेको चाहिँ यो सबै यसले चाहिँ त्यहाँभित्र भएका कम्पोनेन्टहरू जुन जुन हुन्छ नि फर्मभित्र के के कम्पोनेन्ट हुन्छ नि त, त्यही भएर त्यसभित्रको रिलेसन चाहिँ उसले अन्डरस्ट्यान्ड गर्न सक्नु पऱ्यो। यो होइन कि यो ठाउँमा चाहिँ नाम लेखेको हुन्छ त्यहीँ गएर पढ भन्छ, पहिले प्रोग्रामिङ गऱ्यो भने चाहिँ त्यस्तो चाहिँ प्रब्लमेटिक हुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। म यसको इक्जाम्पल दिन्छु। ल अब एकचोटि त्यसलाई चित्रमा हेरौँ। ट्रेडिसनल फर्म सोल्युसन यो चाहिँ मैले यतिकै बनाएको मेरै फोटो हो, यो भ्यालिड फोटो होइन। यो फोटो एउटा छ होइन, यसलाई ट्रेडिसनल फर्म सोल्युसनबाट स्क्यान गऱ्यो भने यहाँ मैले त्यसरी लाइन देखाएको छु यहाँ। यसको एउटा चाहिँ मेजर ड्रब्याक यो मात्र होइन, यो चाहिँ मेजर ड्रब्याक हो। त्यसमा के हुन्थ्यो भने इन्फर्मेसनहरू चाहिँ सिक्वेन्सियली रिड गर्थ्यो अरे। सिक्वेन्सियली भनेको लाइन बाई लाइन एकदम अलाइन गरेर राख्नुपर्ने, किनभने टेम्प्लेट दिने सिस्टम हो नि त। टेम्प्लेट एउटा दियो, जस्तै यस्तो टेम्प्लेट हामीले छाप्यो त्यस्तो दियो होइन, लर्न गर्न थाल्यो भने चाहिँ आउटपुट यस्तो आउँथ्यो, किनभने लाइन बाई लाइन अलिकति बाङ्गो छ, यो लाइनमा त नेसनालिटी पऱ्यो होइन, यो लाइनमा यस्तो पऱ्यो, त्यही भएर चाहिँ अलाइनमेन्ट बिग्रिने बित्तिकै काम नलाग्ने भएर गयो, एकदम जे पायो त्यही आउटपुट दियो होइन। त्यही भएर यसमा चाहिँ के हुन्थ्यो भने no sense of information extract. यो चाहिँ यति मूर्ख हुन्थ्यो कि यसलाई यो पनि थाहा थिएन कि जस्तै अब सरनेमको तल चाहिँ सरनेम हुन्छ होइन, गिभन नेमको तल नेम हुन्छ, यति सजिलोसँग निकाल्न मिल्छ नि, अलिकति सानो लजिक लाग्यो तपाईँले, किन सबै टिचरहरूसँग छ भने त्यो इन्फर्मेसन निकाल्न खासै गाह्रो हुँदैन, तर यिनीहरूसँग त्यस्तो लजिक हुन्थ्यो कि पहिला। अनि अब यसले चाहिँ फिल्ड चिन्दैन थियो, मात्र अक्षर के हो भनेर चिन्थ्यो, अनि त्यसैको आधारमा चाहिँ हल्का अन्दाज हुन्थ्यो, किनभने यसलाई पहिले थाहा छ कि यो ठाउँमा चाहिँ जहिले पनि सरनेम हुन्छ भनेर यसले यसरी लर्न गरेको थियो। तर हामीले यदि बिगारेर दियो भने चाहिँ उसले पत्ता लगाउन सक्दैन थियो, यो समस्या है। अब त्यस्तो फिल्ड आइडेन्टिफाई गर्ने, यसलाई थाहा छैन कि ए यो चाहिँ सरनेम एक्सट्र्याक्ट गर्न खोजिरहेको भन्ने चाहिँ नोसन यसलाई हुँदैन थियो कि, त्यही भएर चाहिँ यसलाई मात्र त्यो ठाउँमा यो हुन्छ भन्ने थाहा हुन्थ्यो। त्यही भएर यसको मेजर लिमिटेसन यो भयो। अब यसको सल्युसन चाहिँ के हो भने फिक्सड टेम्प्लेट युज गर्ने, तर चाहिँ यो यस्तो टेम्प्लेटहरू हामी युज गर्न सक्छौँ होइन, तर चाहिँ यसलाई के एउटा चाहिँ इन्टेलिजेन्स थपिदिनु पऱ्यो भने ए यो वर्ड चाहिँ यस्तै यतातिर हुने वर्ड चाहिँ यो सरनेम हो भन्ने खालको इन्फर्मेसन पनि थाहा हुनु पऱ्यो कि जस्तै यो सरनेम भन्ने वर्ड आउँछ भने यसको तल चाहिँ जहिले सरनेम हुन्छ, अथवा यो गिभन नेमको तल जहिले पनि गिभन नेम हुन्छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ के भन्छ, नेम भनेको जस्तै के भयो तपाईँहरूले पढ्नु भयो होइन, के भ्यालु हुन्छ नि होइन, के भनेको चाहिँ त्यसको नेम भयो त्यो भयो। अनि अब भ्यालु भनेपछि त्यसको एक्ज्याक्ट भ्यालु, जस्तै मेरो नेम चाहिँ के भयो, भ्यालु भनेको सुशान्त भएको जस्तै होइन, त्यही भयो। यो इन्फर्मेसन यो रिलेसनसिप चाहिँ हामी केही गरी मोडल गर्न सक्यौँ यसभित्र भने यो इन्टेलिजेन्स चाहिँ मोडललाई दियौँ भने यसले चाहिँ यो प्रब्लमहरू चाहिँ यस्तो फिल्डहरू हुँदा पनि ह्यान्डल गर्न सक्छ होइन। यो चाहिँ आजकलको मोडर्न सल्युसन्सहरूमा हुन्छ, त्यो म अब देखाउँछु। अब यस अब आइडियल फर्म सल्युसन कस्तो हुनुपर्दो रहेछ भने लेआउट इन्डिपेन्डेन्स, लेआउट चाहिँ ठ्याक्कै त्यो हुनुपर्छ भन्ने छैन, अलिकति तलमाथि गयो, जस्तै अब अमेरिकाको पासपोर्टमा लर्न गरेको छ, नेपालकोमा ल्याएर देखायो भने पनि चिन्ने होइन। लेआउट इन्डिपेन्डेन्स, मार्कर एङ्कर भनेको ठ्याक्कै यो ठाउँमा हुन्छ भन्ने चाहिँ त्यो आइडिया चाहिँ हामी दिइराख्नु नपरोस्, उसले चाहिँ अलिकति यताउता भए पनि लर्न गरोस्। अनि अब फिल्ड आइडेन्टिफिकेसन, यसले चाहिँ ठ्याक्कै यो ठाउँमा गएर खोज्ने भन्दा पनि यो इमेजमा यो फिल्ड हो भन्ने हिसाबले चाहिँ खोज्छोस् कि यो इमेजमा सुशान्त, जस्तै सुशान्त भन्ने नेम हुन्छ भने नेम फिल्डको भ्यालु चाहिँ के हो भनेर खोज्छोस्, अनि सुशान्त भन्ने भेटाओस्, त्यस्तो हुन्छ कि होइन। के भन्ने कुरा आइडेन्टिफाई की एलिमेन्ट भन्नु खोजेको, त्यहाँनिर चाहिँ हामीले ठाउँमा गएर खोज्ने भन्दा पनि जस्तो कीहरूको भ्यालु चाहिँ खोज्न खोज्छौँ भन्नु खोजेको। अनि यसले चाहिँ रिलेसनसिप बिट्विन की भ्यालु, जस्तै एज छ भने चाहिँ एज जहिले पनि नम्बर हुन्छ, त्यो रिलेसनसिप पनि यसले लर्न गरोस्। नेम भन्दा त्यहाँनिर के छ भने नेमको भ्यालु जहिले पनि टेक्स्ट फर्ममा आउँछ होइन, त्यस्तो कुरा पनि लर्न गरोस्। अब यसको लागि चाहिँ मान्छेले गर्दाखेरि अब म्यानुअल इफोर्ट लागेर मान्छे अस्ति अल्छी मानेर बसिरहेको थिए, त्यही भएर अब के गरिदिने त्यसको सल्युसन, मसिनलाई लगाइदिने। मसिन लर्निङ अहिले तपाईँहरूले पढ्नु भयो भने मसिनलाई हामीले डाटा दिएपछि उसले आफै लर्न गर्छ भन्ने यहाँ कुरा डिस्कस भइरहेको थियो होइन। त्यही भएर चाहिँ आजकल आइडियल फर्म सल्युसनहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भने मसिन लर्निङ लगाइदिन सक्छौँ, जसले चाहिँ मसिनले आफै लर्न गर्छ, लेआउट कसरी सिक्ने, के भ्यालुको रिलेसनसिपहरू के कस्तो हुन्छ भन्ने कुरा चाहिँ आफै लर्न गर्न सक्छ। र एपिआई जस्तै अब यस्तो अघि नै एउटा कुराहरू आइरहेको थियो त्यहाँनिर, जस्तै drawbacks of machine learning deep learning आइरहेको थियो, त्यसमा चाहिँ एउटा छुटेको कुरा मलाई भन्न मन लागेको होइन, मसिन लर्निङ डिप लर्निङ चाहिँ आफ्नो कम्प्युटरमा प्रोजेक्टहरू हामीले लर्न गर्न एकदम मजाले सक्छौँ होइन, तर त्यसलाई चाहिँ प्रोडक्ट बनाएर बजारमा लान त्यस्तै गाह्रो छ। यहाँ अघि एकजनाले क्वेसन पनि सोधिरहनु भएको थियो। जस्तै हेरौँ न, किनभने जस्तै त्यो जस्तै मसिन लर्निङले इनपुट दियो भने प्रोसेस गर्न केही टाइम लाग्छ, जस्तै अब 2-3 सेकेन्ड लाग्छ अथवा जिपियु रिसोर्सहरू पनि लाग्छ, त्यही भएर चाहिँ एकदम कस्टली हुन्छ। त्यही भएर चाहिँ आइडियल फर्म सोल्युसनले चाहिँ एपिआई पनि दिन सक्नु पऱ्यो एकदम सस्तो मस्तो मूल्यमा, जुन चाहिँ एप्लिकेसनमा इन्टिग्रेट गर्न सकियोस्। अब तपाईँले मसिन लर्निङ मोडल बनाउनु भयो जुन रन गर्दाखेरि तपाईँलाई चाहिँ महिनाको 5 लाख रुपियाँ खर्च हुन्छ भने चाहिँ त्यो त मजा आएन नि त हो। त्यही भएर त्यो पनि चाहिँ आइडियल फर्म सोल्युसन्सले ह्यान्डल गर्न सक्नु पऱ्यो, त्यो कुराहरू हेर्छौँ हामी। अब डकुमेन्ट एनालाइसिसमा जाउँ होइन। डकुमेन्ट अब यो फर्मकै कुराहरू जस्तै कस्तो कस्तो डकुमेन्टहरू हुन्छन्। एउटा चाहिँ रिड ओसिआर भनेको छ, त्यस्तो अब यो चाहिँ स्ट्यान्डर्ड टर्म हो इन्डस्ट्रीमा युज हुने। रिड ओसिआर भनेको एकदम सिम्पल ओसिआर, जस्तै तपाईँलाई अब टेक्स्ट दियो भने पढ्ने मात्रै। लेआउट एनालाइसिस भनेको चाहिँ यसको डिटेलमा पनि आउँछ, मात्रै तिनवटा टर्महरू छुट्याउनु खोजेको। रिड ओसिआर भनेको नर्मल पढ्ने होइन, कथा दियो भने सबले कथा मात्रै पढ्छ। लेआउट एनालाइसिसले चाहिँ त्यसमा कथाको टाइटल कुन हो, यो प्याराग्राफ यस्तो यस्तो पनि निकाल्छ कि त्यसमा चित्र देखाउँछु। थर्डमा जेनरल डकुमेन्ट, तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्ने चाहिँ यो जेनरल डकुमेन्ट हो। जेनरल डकुमेन्ट भनेको चाहिँ सर्व पढ्ने पनि होइन, कुन कुन लेआउटमा के छ भनेर पत्ता लगाउने पनि होइन। जस्तै अब मेरो आइडी कार्ड डकुमेन्ट दियो भने त मेरो आइडी कार्ड एक्सट्र्याक्ट गर भनेर भन्यो भने चाहिँ त्यो चाहिँ यो क्याटेगोरीमा पर्छ। लेबल भ्यालुले इन्टिटी चाहियो। आइडी कार्डबाट सर्व त्यहाँ लेखेको टेक्स्ट मात्रै पढेर मजा आउँदैन। त्यही भएर चाहिँ आइडी कार्डमा नाम यो छ, थर यो छ, डेट अफ बर्थ यो छ भनेर चाहिँ हामीले दिन सक्नु पऱ्यो। त्यसलाई चाहिँ हामीले जेनरल डकुमेन्ट भनेर भन्छौँ। यो स्ट्यान्डर्ड इन्डस्ट्री टर्म हो होइन, त्यस्तो हो है। अब रिड ओसिआर मैले अघि भने रिड ओसिआरले केही गर्दैन, एउटा किताबको पाना दिनुभयो भने सर उता टेक्स्ट निकालेर दिइदिन्छ। त्यसले चाहिँ लाइन्स वर्ड के के छ त्यहाँ, कुन ठाउँमा छ पनि भनिदिन्छ, कुन भाषाको यो हो पनि भन्न सक्छ अलिक एडभान्स भयो भने। र ह्यान्डरिटन स्टाइल कर्सिभमा लेखेको टेक्स्ट हो कि यो चाहिँ प्रिन्टेड मात्र होइन है, इङ्क भनेको चाहिँ तपाईँले हातले लेख्नुभयो भने पनि यसले पढ्न सक्छ। यस्तो खालको सोल्युसनले। अर्को लेआउट एनालाइसिस, यसले चाहिँ जस्तै त्यहाँ चित्र पत्रिकामा देख्नुभयो कुन चाहिँ टाइटल हो, कुन चाहिँ सेक्सन हेडिङ हो, कुन चाहिँ फुटर हो, यसरी चाहिँ लेआउट छुट्याउन सक्छ। यसलाई भनिन्छ लेआउट एनालाइसिस गर्ने सल्युसन्स होइन। अब यो पनि भयो। तर हामीलाई इन्ट्रेस्टिङ लागेको चाहिँ के हो भने आज हामीले कुरा गरिरहेको जेनरल डकुमेन्ट, यसमा चाहिँ के भइरहेछ हेर्नुहोस् त, लेआउट प्लस रिड भइरहेछ कि दुइटै कम्बाइन्ड हो यो। यसबाट यसले एक्सट्र्याक्ट गरेको इन्टिटिजहरू हेर्नुहोस्, जस्तै यहाँ आइआरएस आइडी भन्नु छ, मेरो हात माथि पुगेन, त्यही भएर चाहिँ आइआरएस आइडी यति भनेर यसले यहाँ पढेर पत्ता लगाइदियो। की पनि छ, भ्यालु पनि छ, यहाँ माथि स्टेट भन्ने छ, भ्यालु पनि छ, की भ्यालु दुइटै निकाल्दियो कि स्ट्रक्चर्ड इन्फर्मेसन निकाल्यो। तपाईँले अब तपाईँले आफ्नो नागरिकता दिनुभयो भने उसले चाहिँ के के निकाल्ने भयो भने सर हामीलाई नेम यो हो, एज यो हो भनेर सर त्यो रिलेसनसिप सहित हामीलाई दिने भयो। त्यही भएर यो चाहिँ आजको हाम्रो टपिक यससँग रिलेटेड छ। अब जेनरल डकुमेन्ट भनेर हामीले हेरेको त्यसको डकुमेन्ट टाइप्सहरू कस्तो हुन्छ जेनरल इन्डस्ट्रीमा होइन। जस्तै अब तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्छ भन्नु त त्यहाँ अलिकन। हजुर, त्यही हेरेर भन्नुपर्छ। टेक्स्ट, नर्मल टेक्स्ट तपाईँहरूले ओसिआर गर्न मन लागेर अथवा तपाईँको फर्मले टेक्स्ट होला। टेक्स्ट भनेको चाहिँ कस्तो भने जस्तै अक्षर मात्र भन्नु खोजेको होइन, जस्तै अब कन्ट्र्याक्ट हुन्छ नि, कन्ट्र्याक्टको लामो लामो पेज हुन्छ नि, हो त्यसबाट पनि तपाईँलाई इन्फर्मेसन निकाल्न मन लाग्ला होइन, डिजिटाइज गर्न मन लाग्ला, त्यो चाहिँ त्यो क्याटेगोरीमा पर्छ भन्न खोजेको। इन्भोइस रिसिप्ट, तपाईँको कलेजको फी आउँछ होला नि त महिना महिना भनेर प्रिन्टेड होइन, त्यो पनि भन्नु त्यस्तोबाट पनि तपाईँहरूले अब फर्म सोल्युसन लगाएर डिजिटाइज गर्न सक्नुहुन्छ। अब त्यो त डिजिटलीबाट प्रिन्टेड भएर आएको, त्यसलाई किन गर्ने भन्नु होला, त्यस्तो होइन, सरकारी कामतिर यो अलिक इन्ट्रेस्टिङ हुन्छ। बिजनेस कार्ड, कसैले तपाईँलाई बिजनेस कार्ड दियो, अब त्यसलाई फोनमा सेभ गर्ने झ्याउ भयो भने आजकल त मोबाइलमा सोल्युसनै छ, स्क्यान गर्ने बित्तिकै आफै सेभ गर्ने छ, देखिन्छ। अनि अर्को आइडी कार्ड होइन, त्यहाँ ट्याक्स फर्म, ट्याक्सको फर्महरू तपाईँले सरकारी राजस्व तिर्नु भएको छ नि, 4वटा फर्म भर्नु आउँछ एउटै कुरा लेखेर। त्यसलाई चाहिँ अब भनौँ न एउटै फर्म लेखेर तपाईँले एउटै फर्म फिल गरेर चाहिँ डिजिटाइज गऱ्यो भने अब बाँकीको तिनवटा भर्नु पर्दैन थियो। कन्ट्र्याक्ट मैले यो टेक्स्टको टाइप भयो, स्पेसिफिक टाइप। इन्सुरेन्स कार्ड, तपाईँले सरकारी इन्सुरेन्स भर्नुभएको छ, हातले लेखेर दिन्छ होइन, त्यसलाई पनि डिजिटाइज गर्न केही गाह्रो छैन, युजरले हातले भरेको फर्मलाई पनि यसरी गर्न मिल्छ। भ्याक्सिनेसन कार्ड, कोभिड-19को भ्याक्सिनको फर्म भरेर कसैले त्यसलाई भेरिफाई गर्यो, कसैले गरे? यसो एकदमै यस्तो एकदम व्यवस्थित काम गरेको थियो कि भेरिफिकेसन गर्ने एकदम धेरै टाइम लाग्ने होइन, एकदमै स्लो स्टडी सिस्टम बनाएको थियो। अब यसले सरकारको विरोध गरेको भन्ला, त्यस्तो होइन, I love my Nepal. तर अब ल त्यसो भए अब हामीले चाहिँ अब यो सल्युसन बनाउँछौँ, किनभने यो एआइएमएलको वर्कसप हो, यहाँ आएर कथा सुन्न जाने होइन। यो सल्युसन कसरी बनाउन सकिन्छ, यस्तो एप्लिकेसन बनाएर युजरलाई कसरी बेचेर पैसा कमाएर अरबपति बन्न सकिन्छ भन्ने हामीको टपिक हो नि त। त्यही भएर चाहिँ कसरी चाहिँ बनाउन सकिन्छ त, यो लगभग अघि नै उहाँहरूले भन्नुभयो कि सेसन अगाडिको सेसनकै फलोअप हो होइन। हेर्नुहोस् है, युजिङ डिप लर्निङ भन्नु छ। त्यही भएर यसको पाइपलाइन भन्दा अहिले कुरा आएको थियो नि, त्यही स्टेप्सहरू हो। सुरुमा हामी एउटा इक्जाम्पल लियौँ, हामीले चाहिँ जस्तै अब एउटा फर्म रिकग्नाइजर, जस्तै अब पासपोर्ट रिकग्नाइजर बनाउनु खोजिरहेको छौँ भने होइन, पासपोर्ट चाहिँ एउटा फोटो खिच्ने बित्तिकै के छ पत्ता लगाउने बनाउन खोजिरहेको छौँ भने एक नम्बरमा के चाहिन्छ अरे? लट्स अफ ट्याग डकुमेन्ट। अघि नै कुरा आएको थियो, थोरै डाटा छ, मसिन लर्निङ कसरी लाउने भनेर होइन। तर मसिन लर्निङले के चाहिन्छ अरे? टन्नै तपाईँलाई लाखौँ लाख पासपोर्टको फोटो चाहिन्छ अरे। त्यस्तो फोटो त्यस्तो त कहाँबाट ल्याउने त, गाह्रो भयो। कुनै क्लाइन्ट आएर बना भनेर भन्यो, अब तपाईँ फोटो खोज्न लाग्ने कुरा आउँदैन। त्यसको पनि सल्युसन भन्छु, त्यसो अब हेर्दैछौँ। अर्को prepare data for training. Photo मात्रै खिचेर भएन, त्यसलाई मसिन लर्निङमा ट्रेन गर्नको लागि आफ्नो स्पेसिफिक स्टेप्सहरू हुन्छ। अघि तपाईँले पढ्नुभयो अगमेन्टेसनहरू यताउता कुराहरू, त्यो कुराहरू दुई नम्बरमा आए। तिन number train model using machine learning भनेपछि यो बनाउनु त मसिन लर्निङ एक्सपर्ट पो हुनुपर्दो रहेछ। भनेपछि कहिले मसिन लर्निङ पढ्नु कहिले बनाउनु होइन भने म सल्युसन दिन्छु। त्यही भएर चाहिँ डाटा भइसकेपछि हामी ट्रेन गर्न सक्छौँ। चार नम्बरमा इभ्यालुएट। मोडल त बन्यो, तपाईँको फोटोमा गऱ्यो, तर तपाईँले क्लाइन्टलाई बेच्दाखेरि चाहिँ एउटा पनि राम्रोसँग काम गर्दैन। नाममा नाम 44, डेट अफ बर्थ रामानन्द त्यस्तो भन्न थाल्यो, उल्टो उल्टो कुरा भन्न थाल्यो भने काम लागेन। त्यही भएर तपाईँले त्यसलाई इभ्यालुएट गर्नुपर्छ, कति पर्सेन्ट चाहिँ राइट त्यसले प्रोडक्ट प्रिडिक्ट गरिरहेको छ भनेर चाहिँ तपाईँले सुरुमै पत्ता लगाएर चाहिँ भन्न सक्नुपर्छ। त्यो पनि क्रुसियल स्टेप हो, पाइपलाइनमै पर्छ।
कम्ती।
पाँच नम्बरको बेचेर पैसा कमाउने, डिप्लोय मोडल टु प्रोडक्सन भनेको तपाईँले त्यसलाई चाहिँ प्रोडक्सनमा लान सिक्नु पऱ्यो। तपाईँले मोबाइल एप बनाउनु भएको छ, मोबाइल एपबाट एउटा फोटो खिच्नुहोस्, खिचेपछि त्यसलाई तपाईँले सर्भरमा पठाउनुहोस्, अनि अब त्यसलाई चाहिँ प्रोसेसिङ गरेर चाहिँ तुरुन्तै युजरलाई त्यहाँनिर अब त्यसको के हो आउटपुट देखाउन सक्नु त्यस्तो खालको होला नि, तपाईँको निड अनुसार हुन्छ। त्यही भएर चाहिँ डिप्लोय मोडल, डिप्लोय गरिसकेपछि चाहिँ यो मोडललाई चाहिँ तपाईँको एप्लिकेसनले बोलाउन सक्छ, कल गर्न सक्छ होइन। अब अर्को continuously monitor and improve the model. अब मसिन त हो होइन, मान्छेले त गल्ती गर्छ, मसिनले पनि अलिअलि गल्ती गर्ला, त्यसलाई चाहिँ कन्टिन्युसली हामीले इम्प्रुभ गरिरहनुपर्छ, इमेजहरू थपेर अथवा नयाँ नयाँ इक्जाम्पल सिकाएर चाहिँ ल बाबु यो नयाँ इक्जाम्पल सिक भनेर चाहिँ एकदम माया गरेर चाहिँ हामीले कन्टिन्युसली यस्तो गर्नुपर्छ। यो जेनेरिक मसिन लर्निङ पाइपलाइन हो, यस्तै गर्थे मान्छेहरूले पहिला। भनेपछि तपाईँहरू अब गर्न सक्नुहुन्छ त यदि। अब भनेपछि फर्म रिकग्नाइजर बनाउनु कसरी, टेक्नोलोजीहरू के के हुन्छ त सुन्दै हेरौँ है। ओसिआर चाहिन्छ, एनएलपी चाहिन्छ, मसिन लर्निङ डिप लर्निङ चाहिन्छ। एनएलपी भनेको थाहा छ तपाईँलाई होइन, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, भाषा बुझ्नु पऱ्यो नि त होइन। ओसिआर भनेको त्यहाँ के छ अक्षर बुझ्नु पऱ्यो, भाषा बुझ्नु पऱ्यो, मसिन लर्निङ डिप लर्निङ अब के छ पत्ता लगाउन यो पनि चाहिन्छ भनेर भनिसकेको छ। त्यहाँ क्लासिफिकेसनको लागि सुपरभाइज लर्निङ अहिले त्यसको बारेमा अगाडि हेरिसकेको छ, यत्रो कुराहरू चाहिँदो रहेछ। अर्को भनेको cloud based service for API. API चाहिन्छ भनेपछि त त्यसलाई क्लाउडमा लगेर राख्नु पर्ला, किनभने सबै तपाईँको लोकल कम्प्युटर एक्सेसिबल हुँदैन। प्रोजेक्ट त कम्प्युटरमा बनायो, तर त अब क्लाइन्ट त तपाईँको कम्प्युटर अगाडि आएर बस्दैन, कता कता घुम्न जान्छ। त्यही भएर चाहिँ सर्भरमा डिप्लोय गर्नु पऱ्यो। त्यही भएर त्यो टेक्नोलोजीहरू चाहिँ चाहिन्छ फर्म रिकग्नाइजर बनाउनको लागि होइन। तपाईँहरू सबैले बुझिरहनु भएको कुराहरू हो। अब just machine learning model exact train गर्नको लागि चाहिँ तपाईँलाई कस्तो खालको डाटा चाहिन्छ त म एउटा इक्जाम्पल देखाउँछु होइन। एक्स र वाइ, अघि हामीले यहाँ धेरै कुरा गरिसक्यौँ एक्स र वाइको। एक्स भनेको के हो अरे? फिचर। फिचर हाम्रो केसमा फिचर के हुन्छ? एक्स फोटो हुन्छ। हामीले मसिनलाई फोटो इनपुट दिन्छौँ, आउटपुटमा के हुन्छ?
त्यस्तो नराम्रो।
आउटपुटमा वाइ हुन्छ।
डिग्रीको।
वाइ भनेको के हो त हाम्रोमा? के भ्यालु के हो? त्यसो हामीले एउटा फोटो दिएपछि मसिनले हामीले सर के भनिदिनु परेन है, ल नेम भनेको यो हो, टाइटल भनेको यो हो भनेर सर हामीले भनिदिनु परेन। त्यस्तो हाम्रो अब्जेक्टिभ हो यसमा। यो फर्म रिकग्नाइजरको आउटपुट चाहिँ कस्तो हुनु पऱ्यो त? यसले चाहिँ यो टेक्स्ट के छ भनेर भन्दा हामीले इन्ट्रेस्टिङ छैन, ओसिआरले गरिदिन्छ। के चाहिन्छ भन्दाखेरि चाहिँ नाम नै के हो सबै खोजेको फिचरहरूको के भ्यालु पेयर हामीले दिनु पऱ्यो। जेसन डिक्सनरी भनेर तपाईँले सुन्नुभयो होला नि, त्यसमा त्यस्तै हुन्छ नि, के भ्यालु के भ्यालु हुन्छ नि, त्यस्तै ठाउँमा हामीलाई दिनु पऱ्यो, तब नै मजा आउँछ होइन। अब समस्या छ होइन, एउटा कुरा हामीले बुझिसकेका छौँ र मोडलमा हामीले एक्स इनपुट दिन्छौँ, why output आउँछ। र ट्रेनिङ गर्दाखेरि त फेरि त्यस्तो नहोला नि, ट्रेनिङ गर्दाखेरि त दुइटै देखाउनु पर्ला नि त, हामीले त्यो बुझेको छ नि होइन, टेबल पनि हुनुपर्छ, फिचर पनि हुनुपर्छ। अब त्यो डाटा चाहिँ कसरी कलेक्ट गर्ने त? यस्तो डाटा कसरी बन्छ होला? डाटा कलेक्ट गर्दा फेरि लास्टै गाह्रो छ नि। ल अब एउटा म सानो एउटा म्याथमेटिक्स होइन, म्याथ पढेको विद्यार्थीहरूलाई अब यो चाहिँ एउटा फोटो छ, हिजो खाएको पिज्जाको फोटो हो, मैले खाएको पिज्जाको।
मैले अब त्यस्तो भन्दाखेरि
अब उनीहरू बिचमा बाउन्डिङ बक्स बनाएको छ पिज्जामा, यसो माथिबाट बाउन्डिङ बक्स बनाएको, यसको रिफरेन्स चाहिँ माथिबाट त्यसलाई 0 0 पोलिगन मानौँ अथवा यसलाई मानौँ 0 0, तपाईँहरूले म्याथ पढ्नु भएको छ नि हो। त्यो भएर यो चारवटा पोइन्ट यसो कर्नर बाउन्डिङ बक्स मैले एउटा रेक्टेङ्गल ड्र गरेँ भने यसको चारवटा पोइन्ट हुन्छ। भनेपछि यो मेरो इमेजमा पिज्जा कहाँ छ भनेर भन्नको लागि कतिवटा इन्फर्मेसन चाहिन्छ, के इन्फर्मेसन चाहिन्छ त? चारवटा पोइन्ट चाहिन्छ। अझै भन्नु कतिवटा चाहिन्छ? चारवटा पोइन्ट, कुनै पोइन्ट 4 इन्टु 2 त एटै हो, त्यही भएर चाहिँ एकवटा चाहिन्छ। तर अब म्याथमेटिसियनहरूले चाहिँ यहाँ चारवटामा पनि गर्न सक्छ। कसरी भने एउटा चाहिँ x1 y1 अनि अर्को चाहिँ हाइट र विथ भयो भने त जहिले पनि यो निकाल्न सकिन्छ।
अनि गाइड गर्नु।
त्यस्तो अलिकति दिमाग लगाउनु भयो भने त्यो चारवटा पोइन्टबाटै हुन्छ। तर आज हामी सिम्प्लिफाई गर्नको लागि आठवटा लिन्छौँ। आठवटा पोइन्ट भनेको आठवटा भ्यालुज, चारवटा पोइन्ट आठवटा भ्यालुज, किनभने टु डी भ्यालुज भनेपछि इन्टु टू गर्नु पऱ्यो नि त है। यो भ्यालुजहरू भनेपछि यसमा पिज्जा कहाँ छ भनेर पत्ता लगाउन त्यो आउटपुट हामीलाई इन्फर्मेसन दिनु छ भने यो भ्यालु चाहियो, आठवटा भ्यालु चाहियो एउटा कुराको लागि होइन। यो कुरा यसो बुझौँ, यसलाई बाउन्ड्री भन्छ।
तिमीले
अब यो हेर्नुहोस्, ट्यागिङ इन्टरफेस हो, यो ट्याग गर्न गाह्रो छैन। जस्तै अब मैले त्यहाँ एउटा कुनै केही कुराहरू चाहिँ ट्याग गरेँ, ट्याग गर्दाखेरि त्यो बाउन्डिङ बक्सको कोअर्डिनेट सेभ गरेँ, अघि नै चारवटा भ्यालु होइन, चारवटा डट आठवटा भ्यालु, आठवटा फिल्ड होइन, के भयो आठवटा पोइन्ट्स, त्यस्तो यस्तो त्यही भएर भनेपछि मैले के गर्छु भने अब यस्तो बक्सा बनाउँछु, त्यो बक्सामा ट्याग गर्छु, त्यो के हो जस्तै इक्जाम्पलको लागि अब यो बक्सालाई मैले एउटा यो रातो कलरको बक्सालाई चाहिँ मैले के गरेँ भने बक्सा बनाएँ अनि यहाँ लेखिदिएँ के हो, ट्याग पनि गरेँ, यो बक्सा यो भन्ने इन्फर्मेसन पनि दिएँ। अनि सँगसँगै यसको के हुने भएर त्यो चारवटा कोअर्डिनेट पनि सेभ गरेँ। भनेपछि मसिन लर्निङलाई ट्रेन गर्नको लागि डाटा यही दिएँ, यो फोटो लिइदिने अनि यो बाउन्ड्रीहरू दिइदिने, त्यो बाउन्ड्रीभित्र चाहिँ यो फोन हो भन्ने छ भन्ने इन्फर्मेसन पनि दिइदिने, यसरी डाटा बनाउने है।
त्यसलाई अलिकति हुन्छ त्यो
त्यसपछि अब यस्तो फिल्डहरू चाहिँ के के हुनसक्छ त? एउटा फिल्ड हुनसक्छ, फिल्ड भनेको टेक्स्ट फिल्ड, नम्बर फिल्ड, अर्को भनेको सेलेक्सन मार्क, यहाँ देखिरहनु भएको छ प्रिफर्ड कन्ट्याक्ट मेथडमा इमेल, फोन टिक पनि हाल्न सकिन्छ नि त फर्ममा, त्यही भएर यो पनि।
अन्त हाम्रो त इन्टरनेसनल
र अर्को भनेको सिग्नेचर, कतै कतै यहाँ साइन भएको बेला लाउला नि त, त्यो पनि यस्तो हुनसक्छ। तिनवटा जेनरल क्याटेगोरी हो यो है, त्यही कुरा। र मोडलको आउटपुट चाहिँ हामीले यस्तो एक्सपेक्ट गर्छौँ, फोटो दिन्छौँ र त्यहाँ टाइप भनेको चाहिँ टाइप भनेको स्ट्रिङ भएर नम्बर पनि हुनसक्छ, त्योभन्दा माथि त्यो बोल्ड कलरमा भएको चाहिँ के हो नेम र त्यसको कन्टेन्ट चाहिँ भ्यालु सुशान्त गौतम। त्यहाँ मैले यो भेटाएँ, यो फर्ममा चाहिँ नाम भनेको सुशान्त गौतमको रहेछ, त्यसपछि एड्रेस चाहिँ यो रहेछ भनेर यसरी यसरी रिकरिङ आउँछ। यो एउटा मात्रै देखाएको मैले, धेरैवटा आउँछ। र यसमा चाहिँ कोअर्डिनेट पनि आउँछ, अहिलेकै चारवटा कोअर्डिनेट होइन यहाँ आइरहेको छ, चारवटा कोअर्डिनेट तर आठवटा भ्यालु, किनभने एक्स why real भनेर कन्फिडेन्स पनि सँगसँगै आउँछ।
दुई तिन 2 वर्ष
यो एकुरेट छ कि छैन मैले दिएको प्रेडिक्सन भने चाहिँ मसिन लर्निङको मोडलले चाहिँ हामीलाई यो दिनु पऱ्यो, त्यस्तो भयो भने चाहिँ मजा आउँछ। ल अब मसिन लर्निङमा एकछिन अब यहाँ म्याथ साथ सिकाउन आएको होइन, मैले चाहिँ एउटा आज सोल्युसनको बारेमा भन्न आइरहेको छु, जसले गर्दा चाहिँ तपाईँहरूलाई एकदमै सजिलोसँग चाहिँ अहिले हामीले भनेका कुराहरू चाहिँ आफै बनाउन सक्नुहुन्छ।
तर मैले देखेको के हुन्छ नि, जो कि हामीले एउटै सिकाउँछ नि त, मैले 2-3 वर्ष काम गरेँ,
र त्यो सोल्युसनको नाम हो अजुर फर्म रिकग्नाइजेसन स्टुडियो।
त्यस्तोको बेलामा
अब यो चलाउनको लागि चाहिँ अजुर पास चाहिन्छ, तपाईँहरूसँग यहाँ नहोला, त्यही भएर लाइभ डेमो गर्न सकिँदैन, तर म मात्रै गर्छु, तपाईँले हेर्नुहुन्छ होइन, एकदम छिटो।
फेरि
र अब यो चाहिँ यो साइडमा छ होइन, तपाईँहरूले त्यसलाई नेटमा खोज्नुभयो भने पनि सजिलैसँग भेट्नुहुन्छ अजुर फर्म रिकग्नाइजेसन स्टुडियो।
त्यो पनि
यो चाहिँ एउटा अनलाइन टुल हो, केही पनि तपाईँहरूले कम्प्युटरमा इन्स्टल गर्नु पर्दैन, वेब ब्राउजरबाट एक्सेसिबल छ। र यसमा चाहिँ यस्तो डाटा, हाम्रो डाटा ट्याग गर्नको लागि अघि हामीले जुन देखाएको थियौँ नि, जुन मसिन लर्निङलाई दिनको लागि चाहिने डाटा त्यो बनाउने र अब मसिन लर्निङको मोडलै ट्रेन गर्ने सबै यसले गरिदिन्छ आफै।
तिमी
अनि यसमा के भनेको छ भने train custom DL models in piece भनेको दुःख नगरिकन मोडल ट्रेन गरिदिन्छ अरे यसले।
writing गर्दै सिङ्गल एआई
अनि यसको आउटपुट चाहिँ एकदम एकुरेट र हाइली इफिसियन्ट हुन्छ अरे।
अनि के
अब यसको बारेमा हामी चर्चा गर्छौँ अलिकति।
तर डिस्कस गर्दै हुन्छ नि, आइडियाजहरू एक्सप्लोर
ल अब यसमा क्विकली है, टाइम भइसकेको छ। अब यसमा चाहिँ अब हेर्नुहोस्, अघि नै पाइपलाइनमा के भनेको थिएँ भने कलेक्ट एकदम धेरै डेटा भनेर भनेको थिएँ होइन, तर मैले अहिले चेन्ज गरेँ शब्द। हेर्नुहोस् त यहाँ के छ, रिप्रेजेन्टेटिभ छ नि त, एकदमै थोरै। रिप्रेजेन्टेटिभ भनेको अनुहार देख्न मात्रै पुग्ने, एकदमै थोरै डेटा जम्मा गरेको छ अरे। हेर्नुहोस् है, एकदम म्याजिकल कुरा छ।
त्यस्तै
अनि अर्को चाहिँ डाटा ट्यागिङको लागि अघि नै मैले तपाईँलाई भनेको थिएँ कि बाउन्डिङ बक्सहरू चाहिन्छ, के के चाहिन्छ भनेर एकदमै दिमाग खराब भइसकेको छ त्यति हेर्दाखेरि। तर यसमा चाहिँ युआई नै छ अरे एउटा, यसको सिम्पल युआई छ अरे, जुनमा चाहिँ तपाईँहरूले एकदम दुई चार क्लिकको भरमा चाहिँ डाटा ट्याग गर्न सक्नुहुन्छ अरे भन्छ है। अब यति चाहिँ तपाईँको काम एक र दुई, बाँकी रहेको काम चाहिँ कसले गरिदिन्छ त?
तर सिक्ने ट्रेनिङमा
मसिनले आफै गरिदिन्छ। त्यो काम के हो? Train model. ट्रेनमा पनि तपाईँहरूले केही इनपुट दिनु पर्दैन, एक क्लिक गरेपछि सिङ्गल मोडल क्लिक, एक क्लिकको भरमा उसले आफै ट्रेन गरिदिन्छ अरे।
गर्नलाई
अटो इभालुएट मोडल पर्फर्मेन्स, मोडलले कस्तो काम गर्यो भन्दा पनि उसले आफै इभालुएट गरेर तपाईँलाई यति पर्सेन्ट काम गर्यो भनेर नम्बर भनिदिन्छ अरे। र अर्को भनेको इमिडिएटली डिप्लोय टु प्रोडक्सन, बेच्नु त पऱ्यो नि त, त्यो बेच्नलाई पनि एपिआई पनि तुरुन्तको तुरुन्तै यसले डिप्लोय गरेर तपाईँलाई इनपोइन्ट दिइदिन्छ अरे।
तर यस्तो
भनेपछि सबभन्दा गाह्रो काम चाहिँ मसिनले आफै, यसले आफै गरिदिन्छ अरे।
हाम्रो चाहिँ त्यस्तो केही हुँदैन।
र यो अर्को लास्टको काम कन्टिन्युसली मोनिटरिङ इन्टु यो त तपाईँले गर्नु पऱ्यो।
कस्तो भइरहेको
तपाईँले चित्त बुझेन भने तपाईँले डाटा थप्ने काम चाहिँ तपाईँको हो। र यो पनि सिम्पल काम हो, थोरै डाटा जमा गरेर त्यहाँ अपलोड गरेर ट्रेन गर्न त खासै गाह्रो हुँदैन, त्यसलाई ट्याग गर्न गाह्रो हुँदैन। त्योभन्दा जुन गाह्रो काम थियो, जुन अगाडि मसिन लर्निङ डिप लर्निङ भनेर के के हामीले हेरेर पुरै यहाँ छ होइन, हाम्रो दिमागै सुनिसक्यो होला। त्यही भएर त्यो काम चाहिँ यो अजुर फर्म रिकगनाइजेसन स्टुडियोले गरिदिन्छ अरे, त्यो म तपाईँहरूलाई गरिदिनु, एकदम सिम्पल छ होइन, त्यस तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ।
अनि नगाउँदा पनि काम पढ्दाखेरि कस्तो हुन्छ,
अब यसको फिचरहरू चाहिँ के छ भने अघि मैले कुरा गरेँ जस्तो एक नम्बरमा रिड फिचर होइन, पढ्ने टेक्स्टहरू, अर्को भनेको लेआउट फिचर, लेआउट पत्ता लगाउने के के छ त्यसमा लेआउट, अर्को भनेको general document key value pair, यसमा हामी इन्ट्रेस्टिङ लागिरहेको छ हामीलाई यो होइन, यसमा हामी हेरिरहेको छौँ की भ्यालु पेयर पनि यसले पत्ता लगाइदिन्छ अरे।
प्रब्लम आउँदैन कि बोरिङ के त्यो कुराहरू अनि कस्तो नयाँ कुराहरू तिमीले तिमीले कसरी एक्सप्लोर गर्ने होइन, कस्तो उसको एउटा एकदमै नयाँ तिमीले पढ्ने एज पढेकोमै होइन, तिमीले जस्तो अरू कुराहरू एक्सप्लोर गरेर होइन, कुराहरू गरेर पढ्दैन तिमीले
अर्को भनेको यसमा प्रिबिल्ड मोडल छ अरे। ल अब मेरो डाटाको लागि कस्तो मोडल लाउनुपर्छ भनेर चाहिँ मसिन लर्निङमा जहिले पनि च्यालेन्जिङ पार्ट हुन्छ त्यो होइन, जस्तो अब कुन मोडल लाउने कस्तो लाउने ट्रेनै भएन भन्ने खालको जहिले प्रब्लम आइरहेछ। तर यसमा के छ अरे, पहिले प्रिबिल्ड मोडल छ अरे, तपाईँहरूले मोडलको केही चिन्ता लिनु पर्दैन, सबै त्यहीँ पहिले छ।
बिग्रिरहेको छ एक्ज्याक्ट थ्योरी हुन्छ, पनि कुराहरू हुन्छ इन्डस्ट्रीमा परेको
अर्को भनेको custom models for tailored form and document extraction भनेको तपाईँको डकुमेन्ट टाइप अनुसार पनि मोडल त्यहाँ छान्न मिल्छ। जस्तै मलाई IT company specific model बनाएको पनि दिन मिल्छ अरे, हामी हेरिहाल्छौँ त्यो। र लास्टको भनेको ह्यासल फ्री एपिआई, भनेपछि तपाईँले केही गर्नै पर्दैन, ह्यासल फ्री भनेको त्यही हो नि, केही दुःख नगरिकन यसले एपिआई दिन्छ अरे, किन त एप्लिकेसन इन्टिग्रेसनको लागि, बेचेर पैसा कमाउनको लागि।
नयाँ कुराहरू लर्निङ पनि डर लाग्छ पनि वर्ष हो
ल अब हामीले जस्तो अब दुई तरिकाको त्यसमा अप्सन्स अभाइलेबल छ।
लिटरली
एउटा भनेको चाहिँ टेम्प्लेट मोडल, त्यो भनेको चाहिँ टेम्प्लेटै बनाउनु।
त्यो पनि
तर कस्तो टेम्प्लेट त पहिलाको जस्तो क्रिस्प टेम्प्लेट होइन, यो चाहिँ कस्तो हुन्छ भने यो टेम्प्लेट चाहिँ सबै सधैँ एउटै हुनुपर्छ भन्ने छैन, बाङ्गो टिङ्गो बनाएर दिए पनि अथवा अरू अरू कुराहरू यताउता सारेर दिए पनि यसले बुझ्छ, अलिक इन्टेलिजेन्ट हुन्छ, पहिलाको भन्दा इन्टेलिजेन्ट हो। पहिला चाहिँ मैले त्यो एउटा क्रिस्प भन्ने शब्द युज गरेको थिएँ, क्रिस्प भनेको हुन्छ एक्ज्याक्ट, यो चाहिँ फजी फजी भन्न खोजेको चाहिँ एक्ज्याक्ट चाहिँदैन, यताउता भए पनि उयो हुन्छ।
के भन्छ होइन, वर्क फ्रम होम काम हुन्छ किन फ्राइडे वेन्सडे जान्छ होइन, 2 दिन है, अरू भने मन्डेसम्म
अब यो कुन केसमा युज गर्ने, जब document share a common visual layout, जस्तै तपाईँहरूले जहिले पनि पासपोर्टै एक्सट्र्याक्ट गर्नु खोजिरहनु भएको छ, त्यसमा जहिले एउटै स्ट्रक्चरको हुन्छ जेनरल भने चाहिँ यो युज गर्ने।
लिटरली होइन, नेटपछि किनेकै
यसमा ट्रेनिङ गर्नु कति घन्टा लाग्छ होला यस्तो ट्रेन गर्नु, त्यहाँ लेखाएको छ फ्यु मिनट। यो चाहिँ यति यति स्मार्ट छ कि यसले एकै एकै मिनटमा भनौँ, एक मिनट पनि लाग्दैन, फ्यु सेकेन्ड्समा एक दुई सेकेन्डभित्रमा पुरै डाटामा ट्रेन गर्न सक्छ। यो तयार हुन्छ कि तपाईँले एकैछिन म केही डेमो गर्न सक्छु यहाँ।
यस्तो छ,
अर्को भनेको ल्याङ्ग्वेज सपोर्ट, यसमा चाहिँ 110 भाषा अभाइलेबल छ र लकिली नेपाली पनि छ, त्यही भएर चाहिँ यो हामीले आज यसकै डेमो हेर्छौँ।
यस्तो
र यस्तै अर्को पनि हुन्छ एउटा न्युरल मोडल होइन, यसमा चाहिँ के हुन्छ भने स्ट्रक्चर डेटाहरू पर्दैन, अन्य किताबको पानाहरू दिनुहोस्, न्युज स्टोरी कन्ट्र्याक्ट डकुमेन्टहरू, र यसले चाहिँ यसबाट पनि डाटा एक्सट्र्याक्ट गर्न सक्छ कि भ्यालु पेयर।
हुन्छ भने तिनीहरूको त्यस्तो त्यो होइन। अहिले अब
तर यसलाई चाहिँ ट्रेनिङ गर्न धेरै समय लाग्छ, मिनिमम 30 मिनटभन्दा बढी लाग्छ, किनभने यो चाहिँ real machine learning model, deep learning model हो।
अब धेरै चिनिसकेको तर नयाँ मान्छेको पर्सपेक्टिभमा हेर्ने कि कोभिडको
त्यही भएर चाहिँ यो चाहिँ एकदम कम्प्लेक्स हुन्छ र यसलाई डाटा पनि धेरै चाहिन्छ र स्याडली यो चाहिँ इङ्ग्लिसमा मात्रै छ। त्यही भएर यो आज हामी हेर्दाखेरि हेर्दा यस्तो पनि अभाइलेबल छ भनेर तपाईँले बुझ्नु पऱ्यो।
अलिक रेस्पेक्ट नै रेस्पेक्टिभ नभएर
यो होइन कि ए यस्तो स्ट्रक्चर चाहिने रहेछ डाटा गर्न मिल्दैन भन्ने होइन, त्यो स्ट्रक्चर नपाउनको लागि पनि यस्तो छ, तर चाहिँ हामीले यो चाहिँ आज युज गर्दैनौँ।
हामी त
ल अब अर्को कस्टम मोडल, कस्टम मोडल भनेको तपाईँले बनाउने मोडल होइन, यो चाहिँ हाम्रो फर्म टाइप अनुसार हामीले बनाउन सक्छौँ।
मात्रै कम्पनीको लागि कुराहरू जुन
हाम्रो जस्तो फर्म टाइप हो त्यही चिन्नु पर्ने भएको भएर चाहिँ हामीले कस्टम हाम्रो लागि मोडल बनाउँछौँ र यसले चाहिँ हामीले आउटपुटमा के दिन्छ त कि भ्यालु पेयर दिन्छ विथ रिजन, कुन ठाउँमा छ पनि भनिदिन्छ होइन, नेम सुशान्त गौतम र यो पोजिसनमा छ भनेर पनि भनिदिन्छ अरे।
बसिरहेको हुन्छ, रिटेन्सन गर्छ नि
र ट्रेनिङ गर्दाखेरि चाहिँ बोथ लेबल डेटा पनि चाहिन्छ, अनलेबल डेटा पनि चाहिन्छ अरे। भनेको लेबल गर्न त गाह्रो छ, किन मान्छेले गर्नुपर्छ भनेपछि सबै चाहिँ लेबल गर्नु पर्दैन अरे।
उहाँ त सुरेश माथि
फ्यु सर भन्दा अहिले पढाएको नि त्यस्तै खालको थोरै डाटा लेबल गरेको छ अरे र बाँकी रहेको सबै अनलेबल नै छोडिदिने। अनलेबल डाटा पाउन त गाह्रो छैन, सबैसँग क्यामेरा छ भने खिची खिची खिच्यो भने भइहाल्छ होइन। त्यही भएर चाहिँ थोरै डाटा मात्रै लेबल गर्ने र बाँकी रहेकोलाई अनलेबल नै छोडिदिने, यस्तो गरेर चाहिँ हामीले यो युज गर्न सकिन्छ अरे।
के भन्छ नेटवर्कै जस्तो
र भनेपछि कति जति डाटा चाहिन्छ होला त अन्दाज गर्नु त यो मसिन लर्निङ मोडल ट्रेन गर्नुको लागि?
सकिसक्यो भने त्यो पिआर HR के के तिनीहरू सबै मिक्सअप भयो
यो जस्तो अब धेरै भयो धेरै राम्रो होइन, तर चाहिँ it's difficult to collect data. त्यही भएर चाहिँ यो सिस्टमले चाहिँ 5वटा मात्रै इनपुट डेटा दियो भने पनि यसले मजाले काम गर्छ।
होइन, त्यो सिकाएछ के बनिरहेको छ होइन,
त्यस मैले पनि एक्सपेरिमेन्ट गरेर हेर्दाखेरि 5वटा एक्जाम्पल दिएर तपाईँले फ्युलाई ट्याग गरिदिनुहोस् र 5वटै डाटालाई ट्याग गरिदिनुहोस् र अनलेबल डेटै नहालिकन यति मात्रै गर्नुभयो भने पनि तपाईँले चाहिँ प्रोडक्सन गर्न मिल्ने खालको तपाईँको प्रोडक्ट बन्छ।
त्यो तिनीहरूलाई
त्यसको डेमो हामी तुरुन्तै हेर्छौँ अहिले है त। ल अब यसको लाइभ डेमो, यसको लागि अजुर पास चाहिन्छ जुन मसँग छ। र तपाईँहरूले अब अजुर पोर्टल कतिजनाले चलाउनु भएको होला, यो एकदम सिम्पल कुरा हो। यसमा चाहिँ पैसा तिर्नुपर्छ है। त्यसो अब पैसा तिरेर तपाईँले सर्भिसहरू किन्नुपर्छ।
त्यसको कम्पिटिसन।
यसको लागि यहाँ मैले दुईवटा सर्भिस किनेको छु, म भन्छु देखिरहेको छैन पछाडि।
एउटा चाहिँ फर्म रिकग्नाइजेसन सर्भिस, त्यो भनेको जुन मैले अगाडि कुरा गरेँ, र सेकेन्डमा छ स्टोरेज सर्भिस, किनभने ट्रेनिङ डाटा त हामीले सर्भरमै स्टोर गर्नुपर्छ, दुई नम्बर। र तिन नम्बरमा छ वेब स्ट्याटिक एप, त्यो भनेको चाहिँ एपिआईको लागि, एपिआई सर्भ गर्ने अथवा एप्लिकेसन सर्भ गर्नको लागि चाहिँ तिनवटा सर्भिस तपाईँहरूले किन्नुपर्छ मिनिमम। अरू चाहिँ अब यहाँ युज भएको एनालिटिक्स सर्भिसहरू कुनै कुनै एउटा डिबीहरू छ, त्यो बेसिक तिनवटा भएपछि तपाईँले चाहिँ अब त्यस्तो यस्तो एपिआई बनाउन सक्नुहुन्छ।
छोडेको थिएँ।
त्यो हामी हेरौँ। ल, मैले भनेपछि त्यही हो अजुर फर्म रिकग्नाइजेसन स्टुडियो। ल हेर्नुहोस् है, ध्यान दिएर। यसमा यहाँ अप्सन तपाईँहरूले चारवटा देखिरहनु भएको छ। फर्स्ट भनेको लेबल गर्ने युआई हो, जुन यही हो। यसमा चाहिँ के गर्न मिल्छ भने कुनै एउटा फोटो छानेर हामीले त्यहाँनिर चाहिँ अब अघि मैले गरेँ जस्तो म देखाउँछु, हेर्नुहोस् है कति सजिलो छ। मैले एउटा फोटो छानेँ, एउटा रिजन छानेँ, यहाँ क्लिक गरेँ, त्यसपछि यहाँ अलिकति जुम गरेँ, जुम गरेर जस्तो यो फर्ममा यो फ्यामिली नेम हो, यसलाई चाहिँ यस्तो बक्सा बनाइदिने।
उसले चाहिँ
बक्सा बनाएपछि यो के हो त भनेर त्यहाँ दिने, यो फ्यामिली नेम हो, यहाँ आइरहेको छ, यो क्लिक गरिदिने।
2 इयर्स ब्याटिङ गरेकै उसले लिटरली मलाई जस्तो त कोही
यसरी पालि पालो अब त्यहाँ अर्को यो भयो भने यो चाहिँ गिभन नेम, यसरी पालि पालो यसरी ट्याग गर्ने। यो गर्न केही गाह्रो छैन। भनेपछि यस्तो कतिवटा इमेज ट्याग गर्नुपर्छ तपाईँहरूले? मिनिमम 5वटा। अब टाइम छ भने धेरै पनि गर्न सक्नुभयो।
थोरै हुन्छ नि त, भन्नेहरू
5वटा इमेज हालेर सबै ट्याग गर्नुपर्छ भने पनि दुई तिनवटा गर्न अल्छी गर्नुभयो भने पनि हुन्छ, छिटो छिटो गर्नको लागि गर्छ होइन। त्यही भएर यति मात्र गर्ने हो। यही इमेज अपलोड गर्ने युआई छ यहाँ तपाईँले यहाँबाट कुनै फाइल चुज गरेर अपलोड गर्न सकिहाल्नुहुन्छ तुरुन्तै। गरेपछि अनि तपाईँले यहाँ देखाउँछ, यहाँ देखाएपछि छान्दै यसरी अब तपाईँले गर्न सक्नुहुन्छ।
तिमी अहिले
यो चाहिँ मैले आउनुभन्दा अगाडि भनेर आएको हो। मैले तपाईँहरूलाई दिएको त्यहाँ मैले अघि दिएको लिङ्कमा पनि यो फर्म पाइन्छ, तपाईँहरूले फिलअप गर्न सक्नुहुन्छ।
एउटा तिम्रो माइनस
त्यो आफै ट्राई गर्नको लागि।
जिरो छ सोध्छु होइन, त्यो
यसमा चाहिँ त्यसो अब यो चिसापानी हाइकिङ ग्रुप भनेर छ होइन, यसले चाहिँ यो फर्म चाहिँ रिड गर्ने हामीले एप बनाउन खोजिरहेको हो। त्यही भएर यसमा चाहिँ यसरी तपाईँहरूले लेबल गर्नु पऱ्यो, फ्युज डेटा, एकदम थोरै डेटा। त्यसपछि कुनै माथि एउटा ट्रेन भन्ने बटन छ जुन चाहिँ अहिले डिसेबल छ होइन, त्यसलाई इनेबल गर्नुपर्छ हामीले।
त्यही
एउटा हेरौँ है त, म गर्छु है, अलिकति डाटा इनोटेट गर्छु क्विकली। अपलोड गर्न पनि एकदम सजिलो छ, देखिहाल्नु भएको छ होइन। त्यसो यहाँ इन्टरफेसबाटै हालेपछि 5वटा फोटो भनेर यसले चाहिँ एनालाइज गरिरहेको छ। हामीले फोटो हालेपछि यसले एनालाइज गर्छ सुरुमा यो फोटोमा के के छ त भनेर चाहिँ यसले आफै इन्टरनली चाहिँ इभ्यालुएट गर्छ होइन। अनि अब हामीले ट्याग गर्न दिइरहेको छ यहाँ, त्यही भएर ट्याग गरौँ।
यो भाइ यसमा छ र अन अफ गरिदेऊ न माइक।
फेरि यो सुन्दैन नि त।
माइक ए।
अब 5वटा डाटा ट्याग गरेँ होइन, तर मैले चाहिँ सबै ट्याग गरेको छुइनँ, सबै चिजहरू फिल्डहरू ट्याग गरेको छु। छिटो छिटो तपाईँहरूलाई देखाउनको लागि यो गरेपछि डिएक्टिभेट भयो, देख्नु भयो ट्रेन भनेर यो बटन एक्टिभेट हुन्छ होइन। डिएक्टिभेट गरेपछि चाहिँ तपाईँहरूले यसलाई ट्रेन गर्न सक्नुहुन्छ।
एउटै गाउँ त गरेको।
यहाँनिर सानसानो कुराहरू आउँछ, मोडलको नाम के दिने, जस्तै अब तपाईँले जे पाए राखेर गर्न सक्नुहुन्छ। अब यो गरेपछि जस्तै अब यहाँ दुईवटा अप्सन आउँछ, न्युरल र टेम्प्लेट। हाम्रो चाहिँ टेम्प्लेट हो, मैले भनिसकेको छु। न्युरल मोडल भनेको अलिक फरक खालको हुन्छ होइन। त्यो टेम्प्लेट चुज गरेर तपाईँले यसलाई ट्रेनमा हालिदिनु भयो भने यो ट्रेन हुन्छ। र अब त्यसो अब एकैछिनमा हुन्छ त्यो, जस्तै अहिले मैले क्लिक गरेँ भने तुरुन्तै भइहाल्थ्यो। यो चाहिँ यसमा दुई नम्बरको अप्सनको कुरा गरेको छु म। यहाँ मोडल्स भन्ने छ, सुरुमा हामीले लेबल गरिसक्यौँ, हाम्रो अहिलेको अप्सन के थियो, डाटा जम्मा गर्ने। त्यसपछि अर्को के थियो भने मसिन लर्निङ मोडल ट्रेन गर्ने। अनि अब यहाँनिर मोडल आइसक्यो, हाम्रो ट्रेन भएको मोडल होइन, आइहाल्छ तुरुन्तै। र यसलाई चाहिँ हामीले खोलेर इभ्यालुएट गर्ने, अरू बाहिरको काम सबै यसैले गरिदिइसक्यो, यसलाई चाहिँ इभ्यालुएट गर्ने। तपाईँले देखिरहनु भएको छ कि
यस
यसले चाहिँ अब यहाँ पर्सेन्टेज देखाइरहेको छ, एकुरेसी भन्ने शब्द छुट्यो।
अडियो चाहिँ उसबाट सुजिन मात्र त्योबाट
ल यसले चाहिँ अब हामीले इन्फर्मेसन दियो इभ्यालुएसन गर्दा, यो मोडलले चाहिँ त्यहाँ भएको जति डेटामा चाहिँ आइएसओ भन्ने फिल्ड चाहिँ 99.5% एकुरेटली चाहिँ लेभल गर्न सक्छ अरे, फर्स्ट टाइम चाहिँ 80% गर्न सक्छ अरे, गिभन नेम 99% गर्न सक्छ अरे भन्दा चाहिँ यो इन्फर्मेसन चाहिँ हामीले यो चाहिँ मोडल इभ्यालुएसन गरेर यसले चाहिँ ट्रेन गरेपछि हामीलाई यो इन्फर्मेसन दिन्छ।
तिम्रो
र यो डाटा देखाएर चाहिँ तपाईँले मान्छेलाई आफ्नो प्रोडक्ट बेच्न सक्नुहुन्छ। जस्तै कोही मान्छे तपाईँको प्रोडक्ट किन्न आयो, तपाईँले बनाएको फर्म रिकग्नाइजर किन्न आयो भने उसलाई तपाईँले यही देखाउने हो, ल मेरो प्रोडक्टले त सबै कुरा लगभग 90%को हाराहारीमा यहाँनिर आइडेन्टिफाई गरिरहेको छ होइन। अनि अब यहाँ कुनै पनि 80 गरिरहेको छ, अनि स्टेक होल्डरले भन्छ ए फर्स्ट नेम फ्यामिली नेमै 80%ले गरिरहेको छ, एकुरेसी पुगेन भनेर तपाईँले हप्कायो भने के गर्नु पऱ्यो त, डाटा थपेर फेरि अलिकति धेरै डाटा बनाएर चाहिँ यसलाई अलिक एकुरेट बनाउनु पऱ्यो। अनि यो एकुरेट भइसकेपछि चाहिँ अब तपाईँले त्यो समयलाई चाहिँ डिप्लोय गर्न तयार भइसक्यो। यसलाई डिप्लोय गर्न केही दुःख गर्नु पर्दैन, यही रेडिमेडै यो रेडी भइसकेको हुन्छ। म त्यो देखाउँछु।
त्यसलाई म एप्लिकेसनमै डिप्लोय गरेर देखाउँछु। मैले अघि दिएको लिङ्कहरू तपाईँहरूले एक्सेस गर्न सकिरहनु भएको छ, जस्तै मैले अघि एउटा त्यहाँ स्क्यान गर्न लागेको थिएँ नि, त्यसमा रेडी भएर बस्नु है, म त देखाउँछु है। यसमा छ मेरो एप होइन, अहिले चाहिँ त्यो एप म यहाँ ट्रेन गरेर त्यसलाई इनेबल गरेपछि हुन्छ, जस्तो तपाईँले आफै स्क्यान गर्न सक्नुहुन्छ। फर्म चाहिँ अब म फोटो दिउँला कि अब तपाईँले पनि भर्न सक्नुहुन्छ। फर्म त्यहाँ मैले टेम्प्लेट हालिदिएको छु, आफै भरे नि हुन्छ। यसमा छ है त, एकदम सिम्पल एप्लिकेसन डिप्लोय गर्छ हामी एकैछिनमा। ल यो एप चाहिँ यस्तो छ अहिले, हेर्नुहोस् है। यो एपमा अब चिसापानी हाइकिङ जाने भोलिको लागि छ होइन, को को जाने फर्म भर्नु होला। तर यसमा चाहिएन भने चाहिँ यो चाहिँ नआत्तिनु होला, यो डेमो हो भनेर लेखाएको छु, त्यही भएर यो चाहिँ अब मजाक बुझाउँछु, तर म चाहिँ गइरहेको छु भोलि। अब त्यसो अब यहाँबाट डाउनलोड फर्म भन्ने छ, यो तपाईँले डाउनलोड गरेर भरेर प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यो चाहिँ मैले प्रिन्ट गरेर ल्याउने भन्ठानेको, तर यहाँ प्रिन्टरै अभाइलेबल रहेछ वरिपरि होइन, त्यही भएर चाहिँ कुरा यही हो। अब यहाँनिर म एउटा के अप्सन दिन्छु भने एउटा एपिआईको अप्सन दिन्छु, जसमा चाहिँ तपाईँहरूले चाहिँ एपिआई इनेबल गरेर म गरिदिन्छु। अनि यहाँबाट अपलोड गर्ने बटन आउँछ कि, त्यसमा तपाईँहरूले चाहिँ फोटो मोबाइलबाट खिच्न पनि सक्नुहुन्छ वा अपलोड भन्ने अप्सन आउँछ। त्यसमा चाहिँ यही फर्म तपाईँले आफ्नो भरेर हातैले भरे पनि हुन्छ, भरेर अपलोड गर्नुहोस्। यसले चाहिँ यसभित्र भएको चिजहरू रिकगनाइज गरिदिन्छ तुरुन्तै अहिले, किनभने हाम्रो मोडल ट्रेनिङ भइसक्यो। म अब यसलाई डिप्लोय गर्छु एकैछिन, त्यसलाई अफ गर्ने, अघि लेखेको कुरालाई कमेन्ट गर्ने। अब यसमा भएको कुराहरू चाहिँ अब त्यहाँ के के कुरा मैले उताबाट लिएर आएँ म त्यो पनि देखाउँछु, जस्तो तपाईँहरूलाई कसै कसैलाई इन्ट्रेस्टिङ लाग्न सक्छ। त्यसबाट चाहिँ हामीले सानोतिनो कुराहरू जस्तै यो कुराहरू लिएर आएछौँ इन पोइन्ट, जस्तै अब जस्तो अब यसमा चाहिँ हामीले कुन चाहिँ एपिआईमा कल गर्ने अजुरको भन्ने यहाँ सानो अलिकति एउटा लिङ्क उसैले दिन्छ, त्यो हाल्छौँ। अनि एउटा फर्म रिकगनाइजर की भन्ने हुन्छ, जस्तै अब हाम्रो फर्म रिकगनाइजरको एउटा युनिक की दिएको हुन्छ अजुरबाटै, त्यो उताबाट सेटिङबाट आउँछ। त्यो यति की चाहिँ हालेपछि चाहिँ यो एपिआईमा यो की जोडेर हामीले कल गर्ने हो होइन, त्यो म देखाउँछु। त्यसको कसरी कल गर्ने भनेर यहाँ कोडहरू पनि हुन्छ, जस्तो तपाईँहरूले कसरी बनाइरहनु भएको छ भने चाहिँ अब यहीँ पनि यहाँ कोड भनेर आउँछ। जस्तै अब यो एपिआई कल गर्नको लागि चाहिँ पाइथनमा कसरी कोड लेख्ने होइन, अनि अब तपाईँको जस्तै अब जाभा स्क्रिप्टमा कसरी कोड लेख्ने यहीँ हुन्छ। यसले चाहिँ के ह्यान्डल गर्छ भने यसले चाहिँ तपाईँहरूले कुरा बुझिसक्नुभयो, इनपुट चाहिँ एउटा इमेज दिन्छ र आउटपुट चाहिँ तपाईँहरूलाई त्यसको की भ्यालु पेयर दिन्छ होइन। अब हेरौँ डिप्लोय भइरहेछ, हजुर एप डिप्लोय भइरहेछ एकैछिन। जस्तो अब यसलाई चाहिँ अब हामीले यहाँनिर टेस्ट पनि गर्ने अप्सन छ एउटा, थर्ड नम्बरको अप्सन टेस्ट हो। तपाईँले अब मोडल बनाउनु भयो, एनालाइसिस गर्नुभयो, 80-90% आइरहेको छ, ल एउटा हेरौँ न त नयाँमा भनेर चाहिँ एउटा टेस्ट गरेर म देखाउँछु है त। एउटा फोटो म अपलोड गर्दैछु, यो एउटा फर्म बाङ्गो टिको छ यो फर्म देख्नुभयो नि, बाङ्गो फर्म छ नि, यस्तो फर्म छ, त्यही फर्म फिलअप गरे रिटर्न छ। यो चाहिँ ट्रेनिङमा युज पनि भएको छैन, नयाँ खालको हो। यसलाई चाहिँ म ट्राई गर्छु। नेटको स्पिडमा डिपेन्ड हुन्छ अपलोड हुनको लागि, इन्फेरेन्स हुन फ्यु सेकेन्ड्स मिली सेकेन्ड्समा हुन्छ। ल रिकगनाइज भएर आयो, हेर्नुहोस् है। ल यस्तोबाट अब मान्छेलाई पढ्न कति गाह्रो थियो होइन, डेट कहाँ लेखाएको छ यहाँ त डेट अफ बर्थको लागि डलर साइन गरेको लागि त्यो सबै कुरा यहाँनिर के भ्यालु क्लियर आयो क्या, एकदम सिम्पल, केही गरेकै छैन। त्यो स्टेपहरू तपाईँले फलो गरेर नै भयो होला। फ्यु डाटा मैले ट्याग गरेँ र त्यसबाट मोडल ट्रेन गरेँ, जुन एपिआई मैले पाइसकेँ त्यसलाई म एपमा लगाएर हाल्दा तपाईँहरूको हातमा पुर्याइदिन्छु एकैछिनमा। र यसलाई हामीले एउटा फर्म दियौँ, यसले चाहिँ सबै कुराहरू एक्सट्र्याक्ट गरिदिन्छ। यो की चाहिँ हामीले लेबल गर्दाखेरि दिएको चिज हो, अघि हामी बस बनाउँदाखेरि लेखाएको थियौँ यो एड्रेस हो भनेर हामीले भनिदिनु चाहिँ पर्छ। यो एड्रेस हो, यो नाम हो भनेपछि यसले यही कुरा युज गर्छ, रियुज पनि गर्छ। र यसरी चाहिँ यसले तुरुन्तको तुरुन्तै एक्सट्र्याक्ट गर्दै बाङ्गो टिको जस्तो पनि निस्किन्छ, एकदम इन्टेलिजेन्ट हुन्छ, हाई इन्टेलिजेन्ट हुन्छ। अब चाहिँ लगभग मेरो एप डिप्लोय भयो होला है, एकैछिन डिप्लोय भयो, तर मेरो वेब सर्भिस चाहिँ हुँदैछ यहाँ तल होइन, त्यो एकैछिन टाइम लाग्छ, यो 1-2 मिनटभित्रमा तपाईँहरूको मोबाइलमै सबैले एक्सेस गर्न पाउनुहुन्छ। अनि म पनि देखाउँछु। यसो यसको डेमो यही हो, तपाईँहरूले नयाँ गर्न मन छ भने यस्तै अजुरमा एउटा नयाँ प्रोजेक्ट बनाएर होइन, त्यसो अब त्यसको नाम चाहिँ के हो भने कस्टम मोडल, कस्टम खालको मोडल चुज गर्नु पऱ्यो। त्यहाँनिर प्रिबिल्ड मोडल पनि हुन्छ, जस्तै अब अमेरिकाको पासपोर्टको लागि पनि मोडल हुन्छ। त्यस्तो होइन कि तपाईँले चाहिँ आफै ट्रेन गर्ने खालको कस्टम मोडल चुज गरेर यस्तो डाटाहरू हालेर चाहिँ तुरुन्तै यहाँ ट्रेन बटन थिचेर चाहिँ ट्रेन गरेर यस्तो बनाउन सक्नुहुन्छ। त्यसो भए हुन्जेलसम्म हामी अब एक टाइम कन्टिन्यू गरौँ।
र अब जस्तै भनौँ न, अब आजको यो प्रेजेन्टेसन लगभग हाम्रो अन्तिममा आइसक्यौँ। र टेक अवेजहरू चाहिँ जस्तो हामीले के हेऱ्यौँ भने फर्म रिकग्नाइजेसनको ब्याकग्राउन्ड हेऱ्यौँ होइन, नेपालमा यसको के सिग्निफिकेन्स छ, जस्तै डिजिटाइजेसनमा के सिग्निफिकेन्स छ भनेर हेऱ्यौँ। अनि अर्को चाहिँ यसको युज केसहरू कस्तो के के हुनसक्छ भन्ने कुरा नि हामीले बुझ्यौँ। र यसमा चाहिँ च्यालेन्जेस, लिमिटेसन्सहरू के छ होइन, कस्तो इन्डस्ट्रीमा प्रब्लम हुन्छ, के के थियो भन्ने कुरा नि हेऱ्यौँ, ट्रेडिसनली यसलाई कसरी सल्भ हुन्थ्यो। र यसको सल्युसन चाहिँ एउटा हामीले के पायौँ भने एउटा अजुर फर्म रिकग्नाइज स्टुडियो भन्ने चाहिँ पायौँ। त्यसको बारेमा हामीले भर्खरै अहिले हामीले डेमो गरेको त्यही हो। र यसले चाहिँ हामीलाई के गर्न हेल्प गर्यो त, train custom model using form recognizer भनेको हामीले चाहिँ एकदम थोरै डेटाबाट चाहिँ हाम्रो डाटा चाहिँ हामीले मोडलै ट्रेन गर्न मिल्दो रहेछ विदाउट एनी कम्प्लेक्सिटी। हामीलाई चाहिँ अब एआई भनेको के हो, मसिन लर्निङ भनेको के हो भने धेरै चिज जान्नु नपरिकन एकदम सर्टकट वे यो हो होइन। रिसर्चरहरूलाई चाहिँ अब त्यो आफै बनाउन इन्ट्रेस्टिङ लाग्ला, तर चाहिँ एप्लिकेसन डेभलपरहरूलाई चाहिँ त्यस्तो गर्न झ्याउ हुन्छ। अब कहिले मसिन लर्निङ सिक्ने, कहिले डिप लर्निङ सिक्ने, कहिले यस्तो सल्युसन बनाउने भन्ने खालको स्टुडेन्टहरूलाई चाहिँ यो एकदमै सजिलो तरिका हुनसक्छ। र अब यसबाट चाहिँ हामीले डिप्लोय गरेर चाहिँ त्यसलाई इन्टिग्रेट गरेको एप्लिकेसन पनि अब हेर्न बाँकी छ। लगभग यो तयार भइसक्यो एक दुई मिनटभित्रमा यो। ल, यो मेरो कम्प्लिट भयो होइन, यहाँ कम्प्लिट हुँदा देखाएँ। अब म यहाँ डेमोमा देखाउँछु होइन। जस्तो अब ऐनाको यो साइड थियो होइन, यसलाई रिफ्रेस गरेँ होइन, ऐनाको लिङ्कलाई रिफ्रेस गर्नुभयो भने तपाईँहरूले यो पाउनुहुन्छ होइन। यहाँनिर ड्र्याग अर ड्रप फाइल्स भनेर आयो। अब टेक अ फोटो, अब मोबाइलमा त्यो फर्म प्रिन्ट गरेर भरेर तपाईँले यसरी फोटो खिच्नुभयो, हातैले भरेर भने पनि भयो, अथवा अनलाइनमा एनोटेट गरेर गर्नुभयो पनि भयो। म चाहिँ यहाँ अपलोड गरेर देखाउँछु एउटा, हेरौँ।
एकछिन निस्किन्छ।
यहाँ ब्रोज थिचेँ मैले, यसमा एउटा फोटो चुज गरेँ, अघि नै त्यही चुज गर्नुपर्छ, यो चुज गरेँ, फोटो देखाएँ, एकदमै बाङ्गो टिङ्गो छ, अक्षर पनि अब त्यो कर्सिभ खालको राइटिङ छ, चिन्न गाह्रै हेर्दा होइन। यसलाई चाहिँ अब मैले सबमिट गरेँ। सबमिट गरेपछि विदिन 2 सेकेन्ड्स यसले मलाई चाहिँ अब यो सर्भरले प्रोसेस गरेर चाहिँ के दिन्छ त, फिल्डहरू एक्सट्र्याक्ट गरेर दिन्छ। ल हेर्नु आयो नि, यसले के गरिदियो त, म्याजिक हो नि यो। तपाईँले फर्मको फोटो खिचेको भरमा ठुल्ठुला फर्म यत्र एक पानाको फर्म भर्नै पऱ्यो। त्यसो अब यसको एप्लिकेसन यही नै हो। त्यसो अब यसको एउटा सिम्पल प्रोडक्ट चाहिँ मैले तपाईँलाई एउटा सानो एउटा हाइकिङको फर्म भनेर देखाएँ। तर तपाईँहरूले यसको एप्लिकेसनहरू चाहिँ इमेजिन गर्न सक्नुहुन्छ। यसले चाहिँ अब हेल्थ केयर इन्डस्ट्रीलाई कसरी अगाडि बढाउन सक्छ, अब इन्सुरेन्स इन्डस्ट्रीलाई कसरी अगाडि बढाउन सक्छ भन्ने कुरा चाहिँ तपाईँहरूले अब अरू एप्लिकेसन डोमेनमा गएर आफै सोच्न सक्नुहुन्छ। र अब यो वर्कसप आजको लगभग हामी अन्तिममा आइसक्यौँ। जस्तो ध्यान दिएर सुनिदिनु भएकोमा धन्यवाद। अब त्यसो एउटा एक्सपेक्टेसन चाहिँ मलाई के छ भने अब भनौँ न तपाईँहरूलाई यो यस्तो खालको प्रोडक्ट चाहिँ फर्म रिकग्नाइज गर्ने प्रोडक्ट बनाएर चाहिँ नेपालको डिजिटाइजेसनमा चाहिँ एकदमै एउटा इँटा थप्नुहुनेछ होइन, त्यही हो। ल, thank you for listening.
पार्टिसिपेन्टहरूलाई question पनि सोध्ने।
मेरो पार्टबाट चाहिँ मेरो पार्टबाट चाहिँ के सोध्ने होला र यहाँ के गिफ्ट आउँछ अरे, क्वेसन सोध्नु पर्यो अरे। अब सबैले आउने एन्सर के हो भन्नुहोस्, म त्यही क्वेसन सोध्छु होइन। कति राम्रो मार्क्स रहेछ, म एन्सर गर्छु नि। र अगाडि पढेको कुराहरूबाट पनि सोधौँ होइन, यस अगाडि बढ जेनेरिक एआईको बारेमा सोधौँ न, एआईको वर्कसप हो नि त। ल एड्रेस गर्ने जसले मार्क्स पाउनु मन छ उसले मात्रै नगरी
रिलेटेड कुन रिलेटेड क्वेसन छ?
एआई सबै जेनेरिक क्वेसन सोधौँ न यतिकै, जस्तो अब ब्याचलरलाई पढाए जस्तो।
ओसिआरको लागि चाहिँ होइन, ओसिआरको लागि
हजुर भन्नुहोस्। ल उहाँलाई मार्क्स दिए हुन्छ, क्वेसन सोध्नुहुन्छ भन्नु न। हजुर भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। Welcome.
त्यो ओसिआरको लागि चाहिँ कस्तो टाइपको एल्गोरिदम युज हुन्छ कि पाइटेसराक्ट?
एक्ज्याक्टली हो, त्यही हो। ओसिआरको लागि त्यसो अब यिनीहरूले चाहिँ के गर्छन् हामीलाई थाहा हुँदैन, किनभने यो ब्ल्याक बक्स हो। तर नर्मली मैले पर्सनली पनि एकदमै राम्रो प्रोडक्टहरू बनाइरहेको छु जसमा चाहिँ यही काम हुन्छ, तर म चाहिँ सबै आफै म्यानुअली बनाउँछु। त्यसमा म टेसराक्ट युज गर्छु।
ओके, त्यो त जेनरल भयो होइन, you're doing from the एजियरको पर्सपेक्टिभबाट गरिराख्नु नि त।
हजुर,
त्यो बाहेक अरू प्लेटफर्ममा के के एभाइलेबल छ?
त्यो चाहिँ ओसिआर बाहेक अरू के के अभाइलेबल छ भनेर सोध्नुभएको?
नो, माइक्रोसफ्ट एजियर भन्यो भने एउटा त्यसको एआई भएको छ।
हजुर हजुर,
अरू प्लेटफर्ममा जस्तै एडब्लुएसमा होला, एमाजोनमा।
हो हो, यो चाहिँ सबभन्दा बेस्ट साइन्टिस्टसँग मैले रिसर्च गर्दाखेरि चाहिँ जस्तो अब यो भेटिएको हो होइन। यस्तै गरी तपाईँले एउटा एन्ड्रोइड इन्सको कम्पनी पनि छ, त्यसको नाम चाहिँ लेन्डिङ पेज हो कि के एक्ज्याक्टली मैले नाम बिर्सेँ होइन। उनीहरूले पनि यस्तो गरिरहेका छन्। एन्ड्रु एनजी भन्ने जुन हाम्रो स्ट्यानफोर्डको प्रोफेसर हुन्छ नि, उहाँले फाउन्ड गरेको कम्पनी हो त्यो। नाम चाहिँ मैले बिर्सेँ समथिङ। जस्तो तपाईँले त्यसो नेटमा खोज्नु भयो भने भेट्नुहुन्छ। यस्तो सल्युसनहरू हुन्छ, म पनि प्रोभाइड गरिदिन सक्छु तपाईँहरूलाई यस्तो बनाएर, किनभने यो मसिन लर्निङ मोडल आफै बनाएर गर्न सकिन्छ नि त। अब कतिको रिजिलेन्ट हुन्छ भन्ने कुरा हो। र मेन यसको समस्या चाहिँ के हो भने अब युजरको पर्सपेक्टिभबाट सोच्नु पऱ्यो। जस्तै अब यो चाहिँ एकदमै ब्रिलियन्ट छ, किनभने यसमा एकदम फ्यु डाटामा भइरहेको छ। मैले दिने सल्युसनमा फ्यु डाटामा हुँदैन, किनभने मैले बनाएको मोडललाई धेरै डाटा चाहिन्छ, डाटा इन्टेन्सिभ छ। तर यिनीहरूले दिएको सल्युसन चाहिँ एकदम इनोभेटिभ छ, इन the sense कि anyone can do it, few data होइन। त्यही भएर चाहिँ यो इनोभेटिभ छ, त्यही भएर चाहिँ यस्तो छ। यसले चाहिँ तपाईँलाई
एउटा लास्ट क्वेसन के अरे, मसँग माइनिङको डेटा सेट छ, माइनिङ कम्पनी, गोल्ड माइनिङको कम्पनी छ होइन। तिनीहरूले मलाई चाहिँ पिडिएफहरू दिइरहेको छ कि अल that company होइन, अनि उनीहरूको आइपिओ स्ट्यान्डिङहरू के के छ भनेर मलाई इन्फर्मेसन दिइरहेको छ होइन। सो त्यसबाट चाहिँ मलाई क्लासिफाई गर्नु छ कि कुन टाइपको माइनिङ गरिरहेको छ गभर्मेन्टले भनेर चाहिँ which approach will use यो कुरामा।
अब क्लासिफिकेसन भन्ने बित्तिकै अब त्यो क्लासिफिकेसन मोडल आउनु पऱ्यो होइन। त्यो त अलि यो यता अलिक भएन, यो चाहिँ एक्सट्राक्सनतिर गयो होइन। क्लासिफिकेसन गर्नको लागि चाहिँ अब तपाईँले डाटालाई चाहिँ डाटाबाट केही फिचरहरू निकाल्ने, अनि अब त्यसमा क्लासिफाई ट्रेन गर्न सक्नुहुन्छ। जस्तो तपाईँले बर्ट मोडलहरू सुन्नुभएको होला होइन, बर्ट मोडल प्रिट्रेन मोडल पाइन्छ, यो पनि एकदम सजिलो कुरा छ। बर्ट भन्ने तपाईँले अरूले नै ट्रेन गरेर नेटमा हालेका मोडल पाइन्छ, त्यसमा चाहिँ तपाईँको डाटा सुपरभाइज हुन्छ, किनभने तपाईँसँग एउटा स्याम्पल डाटा हुन्छ, त्यो स्याम्पल कुन क्लास तपाईँले हाल्न हुन्छ त्यो हुन्छ। त्यही भएर चाहिँ बर्ट मोडललाई चाहिँ तपाईँले फाइन ट्युन गर्नुभयो तपाईँको डेटामा भने चाहिँ तपाईँले भनेको जस्तो सल्युसन आजकलको स्टेट अफ आर्ट हिसाबले आउँछ। त्यस्तै युज गर्छ इन्डस्ट्रीमा, किनभने तपाईँको टेक्स्ट डेटा इनपुट, आउटपुट चाहिँ लेबल
एनी इक्जाम्पल अफ त्यो ट्रान्सफर्मरको पनि डिफ्रेन्ट मोडलहरू हुन्छ।
हो। एक्ज्याक्ट बर्ट बिआरटी तपाईँले हेर्नुहुन्छ।
बर्टमा पनि लेआउट एङ्गल एउटा भयो, डोनट मोडल भयो एउटा, अनि
क्लासिफिकेसनको लागि भन्नुभयो, क्लासिफिकेसनको लागि तपाईँले जस्तो भनौँ न प्लेन बर्ड जुन एउटा बर्ट आर्किटेक्चर छ नि, तर नेटमा पाइने बर्डको एउटा कुनै अब दिनुभयो बर्ड स्मल अथवा बर्ड लार्ज दिनुभयो भने त्यसमा तपाईँ लेबल त चुज गर्नु।
अनि डिप्लोइमेन्टको लागि अन्त एजरमा हेऱ्यौँ होइन, suppose we are building our own product होइन, त्यो बेला चाहिँ डिप्लोइमेन्टको लागि what could you use के त्यसमा?
डिप्लोइमेन्टको लागि पनि मैले लास्ट इयर यही वर्कसपमा चाहिँ त्यसको कुरामा फोकस गरेको थिएँ, पाइटर्चबाट डिप्लोय गर्ने, पाइटर्चका मोडलहरू डिप्लोय गर्ने, त्यसमा सल्युसन्सहरू छन्। अब त्यसलाई नर्मली अब जस्तै जिपियु मसिन भयो भने अब प्रब्लम भनेको त्यो इन्फरेन्स टाइममा हो, किनभने यो मोडलले आउटपुट दिन चाहिँ टाइम लाग्छ। जस्तै अब 2-3 सेकेन्ड लाग्यो भने पनि तपाईँको वेब सर्भिसको लागि त राम्रो हुँदैन। एकचोटि 1000 रिक्वेस्ट आयो र त्यो क्यु हुन थाल्यो भने चाहिँ वेब सर्भरमा त समस्या आउँछ। त्यही भएर चाहिँ त्यस्तो लागि छिटो ट्रेनिङ छिटो आउटपुट आओस् भनेर चाहिँ हामीले जिपियुहरू युज गऱ्यो भने चाहिँ फास्ट आउटपुट आउँछ, किनभने यो जिपियु इन्टेन्सिभ मोडलहरू हो। त्यही भएर चाहिँ अब जिपियु एक्सेस गर्न मिल्ने कन्टेनरहरूबाट चाहिँ तपाईँले अब पाइथनै राखेर पनि त्यहाँ भनौँ न टेन्सरफ्लो सर्भिङ भन्ने पनि छ, जुन चाहिँ यसको लागि बनाएको चिजहरू, यस्तो सल्युसनहरू छन्। अब त्यसमा त्यस्तो सल्युसनहरू छन्, तपाईँले एक्सप्लोर गर्नु भने मजाले भेट्नुहुन्छ जस्तो लाग्छ मलाई।
Thank you.
अर्को क्वेसन सोध्नु त मैले के क्वेसन सोध्ने हो र लोगोलाई
More question, one more question.
भन भन के
त्यो छ नि, डिप लर्निङको मोडल चाहिँ रिसोर्स धेरै खान्छ होइन?
हो?
त्यसले होइन अप्टिमाइज गर्यो भने त रिसोर्स कम खाला नि त।
हो,
त्यसमा प्रब्लम के आउँछ?
यस्तो डिप लर्निङ मोडलले धेरै धेरै स्पेस खान्छ अरे, क्वेसन सोधे बस्छ बस्छ। डिप लर्निङ मोडलले धेरै स्पेस खान्छ अरे भन्ने क्वेसन आयो होइन, किन धेरै स्पेस खाने बनाउने त, थोरै स्पेस खाने बनाउनु न त, हुँदैन हुँदैन। नामै डिप लर्निङ छ, डिप किन बनाएको? अहिले एउटा हाइरार्किकल लर्निङ भन्ने कुरा आइरहेको थियो होइन, एउटा म इन्ट्रोडक्सन दिन्छु, डिप किन बनाएको, why deep learning if there is machine learning भन्ने क्वेसनको एन्सर एउटा मेरो पर्सपेक्टिभबाट। जस्तै होइन एउटा इक्जाम्पल होइन, तपाईँको हातमा यहाँनिर यसरी हान्यो भने तपाईँलाई कसरी थाहा हुन्छ? ब्रेन, राइट? ब्रेन कहाँ छ? ब्रेन यहाँ हानेपछि यहाँ थाहा हुन्छ? हुन्छ। किनभने अहिले त्यो बायोलोजिकली यसलाई हामीले रिलेट यसरी गर्छौँ, किनभने यहाँ मिलियन्स अफ न्युरोन्सहरू छन्, ब्रेन छ होइन, त्यो प्रोभाइड हुँदै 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 यहाँ दिमागसम्म आइपुग्यो। आँखा र ब्रेनको बिचमा पनि मिलियन्स अफ यहाँनिर कनेक्टिभिटी, यहाँ छुट्टै एउटा कम्प्लेक्स स्ट्रक्चर छ। यहाँ तपाईँले देख्नुभयो कि लाइटहरू आएर यहाँ पऱ्यो, तर त्यो कुरा चाहिँ तपाईँले ब्रेनमा भिजुलाइज गर्न सक्नु भनेपछि त्यसलाई बिचमा के हुन्छ भने यो शब्द तपाईँले यता गर्नु होला, पछि नराम्रो गर्नु भने तपाईँलाई थाहा हुन्छ। डिप लर्निङमा hierarchical, multi step hierarchical processing गर्छ ब्रेनले। र यही कुरा पत्ता लगाएर चाहिँ मान्छेहरू चाहिँ डिप लर्निङ बनाउनमा इन्सपायर भएका छन्। मल्टी स्टेप हाइरार्किकल प्रोसेसिङ यहाँ हान्यो भने हाइरार्किकल मल्टिपल लेयर्स भनेको त्यसैले हामीले त्यसलाई लिमिटेड खोजेको, त्यही भएर चाहिँ मोडल डिप हुन्छ। अब सानो बनायो भने के हुन्छ भने त्यसले लर्न गर्न सक्दैन, सिम्पल सिम्पल हुन्छ मोडल बनाउने। त्यसो भए त ए मोडल डेभलप गर्ने जिपियु टिपियु भयङ्कर सर्भरहरू चाहिन्छ हो भनेपछि आइसक्यो त्यही त्यस्तो बेस गरेर एज कम्प्युटिङ। एक समयमा के थियो भने मान्छेहरूले अब एकदम क्लाउड सर्भरहरू बनाउनुतिर फोकस गरे, क्लाउड जिपियु सर्भर पत्ता लाग्यो भने यसरी बनाएर स्केल कहिले गर्न सकिँदैन, किनभने अब विदेश मोडलमै मान्छे पठाइदिने नर्मली अब मोडल्सहरू चिकिच चिकिच हुन्छ होइन, त्यही भएर उनीहरूले के गर्यो भने त्यसलाई ट्युन गरेर स्पेसिफिक एप्लिकेसनको लागि चाहिँ त्यसलाई अप्टिमाइज गरेर चाहिँ मोडल साइज सानो बनाइदिने, जसले चाहिँ छिटो एन्सर गर्न सकोस् र त्यो चाहिँ तुरन्तै तपाईँको मोबाइलमा आउन सक्छ। तपाईँले एउटा फिल्टर चुज गर्नुभयो, फिल्टर चेन्ज गर्ने बित्तिकै त्यो मोडलले तुरन्तै आएर तपाईँको मुखमा लागिहाल्छ नि त है, एउटा कुनै फेस एपहरू त्यस्तोमा भयो भने। त्यही भएर आजकलको जमाना चाहिँ एज कम्प्युटिङमा छ। त्यही भएर चाहिँ अब त्यसमा चाहिँ अब अभियस प्रब्लम हुन्छ, किन मोडल चाहिँ ठुलो सानो मोडल चाहिँ सानो साइजको सानो नलेज हुन्छ। तर चाहिँ के हुन्छ भने त्यो एप्लिकेसनमा फाइन ट्युन भएको हुन्छ, त्यो एप्लिकेसनको चाहिँ एक्सपर्ट हुन्छ, जे गर्नु सक्ने उहाँहरूले जेनेटिक कामहरू गर्न कम गर्छ। त्यही भएर जेनरल एआईलाई चाहिँ तपाईँले मोबाइलमा ल्याएर बनाउन सक्नुहुन्छ। त्यसको लागि धेरै नलेज एक्सेस चाहिन्छ, मोडल ठुलो चाहिन्छ। भयो तिम्रो क्वेसन एन्सर मार्क्स पायो। हेलो,
Thank you, Sushant for your valuable session.
I'd like to thank all of you for being present here and giving your time for this bootcamp. And I would also like to express my gratitude to our speakers, all of our speakers, and also my team at NCB. Without them, this event would not have been possible. And I would also like to thank the venue Herald College for giving us this, for providing us with amazing facilities for the venue. And now I would like to call our speakers to take their swags. I just open up a lot. So we will be providing Azure passes to the participants. For that, you can email us at azurepass@nepalcloudpro.org.
So Azure Pass is your access to Azure. त्यो अहिले मैले देखाएको पोर्टल थियो नि, you can buy things. कति वर्थको? $100। $100 is धेरै ठुलो पैसा होइन। So you can try everything. जस्तै कसैलाई मोडल कस्तो चाहिँ डिप्लोय गर्न मन लागिरहेको थियो, त्यो कुरा ट्राई गर्न। मैले अहिले भनेको कुरा पनि with Azure Pass you can get access to that. त्यसो भए त्यो पाएपछि यसको उहाँले भनेर फलो गर्नु।
Also, if you are a student, you can get Azure passes for free. $100 credit फ्रीमा पनि पाउँछ स्टुडेन्टहरूले।
Now I would like to request Rupesh for distribute flags to our speaker.
Please.
Now I would like to call ma'am as a representative from our venue at Herald College to receive a flag. Once again, I would like to thank our speakers for this event and all of the participants to participate in this event to make it more interactive and active. Thank you so much for.
Thank you all for being present here. Once again, this is the final thank you from me. And thank you, our interactive participants, for making this event more इन्टरेक्टिभ चाहिँ भनौँ, फ्रुटफुल पनि भयो एकदमै। Thank you all. With this, we would like to conclude this event by taking a group photo. सबैजना है।
Hi, can you hear me? Am I audible? Hello?
के?
Hello?
Also, we will be providing certificates for all of you participating in this event, so hang on tight for that. We'll send you an email.
Can you hear me?
मलाई भिडियो मलाई तिमीलाई मलाई
Hello? Hello? Can you hear me?
म के ब्यानर म नि खिचाउनु।
पनि राम्रो भयो।
Hello?
हामी चाहिँ यहाँ अगाडि फोटो लिन्छौँ एउटा, सबैजना चाहिँ अगाडि।
Can you hear me?
सबैजना आइदिनु न है।
Can you hear me?
पहिला मैले फोन राखेँ।
The last.
त्यही भएर रिटर्न गरेँ अनि फलोअप आएन।
भ्याउँछ? वाह, पछाडि उभिएर खिच्यो मान्छे। रुकेश, उहाँहरू सबैलाई नि बोलाउ न।
क्यामेरा।
अँ, मसँग थियो नि क्यामेरा, बिहान आइदियो भनिरहेको छ।
गाह्रो परेछ त्यो। यस्तो पनि हुन्छ, हुन्छ होला छेउमा हुन्छ कि हेर है, वान
अलि यता साइडको उहाँ अलिकति उठिरहेको
छेकिन्छ कि बेन्चले?
तपाईँहरू तिनजनालाई चाहिँ।